सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा नमस्ते, 안녕하세요। म यसै ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होसेलसेलको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। यहाँहरूमाझ हामीले बेसिक एक्जामिनेसन सेट 7 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। योभन्दा अगाडिका भागहरू 1 देखि सेट 6 सम्म चाहिँ हामीले बेसिक एक्जामलाई चाहिँ विशेष गरी फोकस राखेर ट्रान्सलेटदेखि लिएर हरेक अलिअलि ग्रामरहरू र 5वटा चित्रहरू र यसै गरी चाहिँ मिनिङहरूलाई चाहिँ फोकस गरेर चाहिँ सेटहरू लिएर आएको थिएँ भने अब चाहिँ मैले बेसिक एक्जाममा पनि फाइनल जस्तै सेटहरू चाहिँ तयार गरी आएको छु। आजदेखि फ्रक प्याटर्नलाई चाहिँ फ्रक ढङ्गले चाहिँ फाइनल सेटमा आउन सक्ने खालका यसै इजी तरिकाका क्वेसनहरूलाई चाहिँ राखेको छु र क्वेसनहरूमा चाहिँ क्वेसनको प्याटर्न भने फाइनल टाइपको नै रहेको छ र आजबाट चाहिँ सेट 7 देखि माथि हुने क्वेसनहरू चाहिँ फाइनल टाइपको हुने जानकारी पनि गराउँदै आज सेट 7 को क्वेसनको डिस्क्राइबलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नुहोला भन्दै मैले चाहिँ आज अब हेरौँ। यहाँनिर चाहिँ सुरुमा चाहिँ 20वटा इक्कीको क्वेसनहरू छ भने 20वटा लिसनिङको क्वेसनहरू, थुत्कीको क्वेसनहरू पनि छ। सुरुमा चाहिँ हामी हेरौँ, यहाँनिर चाहिँ तपाईँले नेम लेख्नुपर्ने हुन्छ र कोड नम्बर, तपाईँको आफ्नो कोड नम्बर र नेम लेख्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ छम्सु भन्ने छ, प्राप्ताङ्क, त्यो कुराहरू छँदैछ। अब यहाँनिर चाहिँ हामी हेरौँ 1 देखि 2 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुल खोरुसेप्सियो अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हामीले 1 र 2 नम्बरमा चाहिँ चित्र राखेका छौँ। चित्र हेरेर चाहिँ के को बारेमा चाहिँ हो भन्ने छ। हेरौँ 1 नम्बरमा चाहिँ हामी यो चाहिँ के हो त हाम्रो सूर्य भन्ने कुरा है त। यो चाहिँ के हो त सूर्य छ। सूर्यलाई चाहिँ के भन्छ त अब यतापट्टि हेरौँ। कोत भनेको छ, कोत भनेको चाहिँ हाम्रो फुल भन्छ है त। कोत भनेको फुल, हे भनेको चाहिँ सूर्य, एउटा चाहिँ वर्ष पनि भन्छ है त। एउटा चाहिँ यसलाई चाहिँ के भन्छ त सूर्यलाई चाहिँ वर्ष पनि भन्छ, के अरे सरी हेलाई पनि वर्ष पनि भन्छ। र अर्को चाहिँ हाम्रो सूर्य भन्ने कुरा। नामु भनेको चाहिँ रुख अथवा काठ भन्छ है त। नामु भनेको चाहिँ के हो त रुख अथवा काठ। आधा भनेको चाहिँ समुद्र भन्छ। यो चाहिँ हाम्रो एन्सर चाहिँ कति नम्बर त भन्दा 2 नम्बरको चाहिँ हे भन्छ है त। हे भनेको चाहिँ सूर्य भन्छ, सूर्य 2 नम्बरको एन्सर चाहिँ हो। यतापट्टि 2 नम्बरमा हेरौँ, 2 नम्बरमा पनि त्यही हो, थाउम खुरिमुल फोगो आल्माजुन गसुल खोरुसेप्सियो भनेको छ। चित्रलाई हेरेर चाहिँ अति मिल्दो कुराहरूलाई छान्नुहोस्। अब यहाँनिर चाहिँ यो पार्किङ स्थल हो भन्ने त थाहा छ होइन, हामीलाई पी लेखेको छ। पी भनेको चाहिँ पार्किङ हो, जहाँ चाहिँ गाडीहरू चाहिँ स्टप गरिएका छन्। योग्य स छुछा हाल्छु सुम्निदा, यहाँ चाहिँ पार्किङ गर्न सकिन्छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ हेरौँ, खोङसा भनेको निर्माण, जाङ भनेको स्थल भन्ने कुरा हो। खोङसा जाङ भनेको चाहिँ के हो त निर्माण स्थल भनेर भन्छ है त। खोङसा जाङ भनेको चाहिँ निर्माण स्थल हो भनेर भन्छ। यो निर्माण स्थल चाहिँ होइन। छुछा भनेको पार्किङ, जाङ भनेको स्थान, छुछा जाङ भनेको चाहिँ पार्किङ स्थल अथवा पार्किङ स्थान भनेर भन्छ। जुन चाहिँ हाम्रो चाहिँ के हो त यो चाहिँ पार्किङ हो। एन्सर पनि हाम्रो 2 नम्बरको पार्किङ स्थल हो भन्ने कुरा 2 नम्बरको एन्सर। उन्दोङ भनेको खेल, जाङ भनेको अब खेलको मैदान हुन्छ है। यसमा चाहिँ जाङ भन्ने कुराले चाहिँ स्थान जनाउँछ भन्ने त छ, तर निर्माणमा चाहिँ स्थान भनेको निर्माण स्थल, पार्किङ स्थल है। त्यसै गरी चाहिँ खेल स्थल नभनेर खेल मैदान भन्ने कुराहरू चाहिँ हुन्छ। उन्दोङ जाङ भनेको चाहिँ के हो त यहाँनिर खेल मैदान भन्ने कुरा छ है। यहाँनिर खेल मैदान भन्ने कुरा हुन्छ, यो खेल मैदान पनि होइन। र सुयङ भनेको पौडी, जाङ भनेको चाहिँ ठाउँ। अब सुयङ जाङ भनेको चाहिँ पौडी खेल्ने ठाउँ भन्छ। पौडी खेल्ने ठाउँलाई चाहिँ के भनिन्छ त भन्दा अब यहाँनिर स्विमिङ पुल भनेर भनिन्छ है त। यो सुयङजाङलाई चाहिँ स्विमिङ पुल अथवा पौडी खेल्ने ठाउँ भनेर चाहिँ भनिन्छ। त्यो पौडी खेल्ने ठाउँ पनि होइन। यो चाहिँ हाम्रो पार्किङ स्थल हो, जहाँ चाहिँ गाडीहरू चाहिँ पार्किङ गर्न सकिन्छ। यसलाई चाहिँ के भन्न सकिन्छ भन्दा योगी छुछा हाल्छु सुम्निदा, योगी छारुल सेउल्सु सुम्निदा। यहाँ चाहिँ गाडी पार्किङ गर्न सकिन्छ अथवा गाडीलाई चाहिँ रोक्न सकिन्छ भन्ने कुरा चाहिँ अर्थ दिन्छ। ओके छ, अब हामी अगाडि बढौँ। यहाँनिर चाहिँ 3 देखि हामी 4 नम्बर 2 नम्बरमा चाहिँ हेरौँ। यो 3 र 4 नम्बरमा चाहिँ थाउम थानवा ख्वान्गे इन्नन गसुन मुअसनिका भनेको छ। 3 नम्बरमा चाहिँ तलको दिएको शब्दको चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। यहाँनिर चाहिँ हेर्नु होला, तपाईँहरूले चाहिँ भर्खरै बेसिकदेखि आउँदै हुनुहुन्छ भने पनि अब प्याटर्न चाहिँ बुझ्न जरुरी छ, किन भन्दा फाइनल सेटमा आउने हामीलाई चाहिँ प्याटर्न भनेको यस्तै नै हो।
3 नम्बरमा हेरौँ त, थाउम भनेको तल दिएको, थान वा, थान भनेको शब्द, वा भनेको चाहिँ सँग, ख्वाङ्गे इन्नन भनेको सम्बन्ध भएको है त। तल दिएको शब्दसँग सम्बन्ध भएको गसुन कुरा चाहिँ मुअसिम्निका भनेको छ के हो भन्छ। अब हामीलाई चारवटा अप्सनमा दिएको हुन्छ, त्यो मध्ये चाहिँ एउटा उत्तर हुन्छ र त्यो माथि चाहिँ जति पनि दिएको छ हाम्रो छेकचाङ, छिम्दे, थाक्चा, सिकथाक, ओचाङ भन्ने कुरा यिनीहरूसँग रिलेटेड भएको कुरा, यिनीहरूसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो त, तलको चारवटा मध्ये चाहिँ केसम्म सम्बन्धित हुन्छ त यो भन्ने कुरा चाहिँ छ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा धेरै फोकस चाहिँ केलाई गर्नुपर्छ त भन्ने कुरा पनि तपाईँले मिनिङलाई चाहिँ सबैभन्दा धेरै फोकस गर्नुभयो भने त्यो मिनिङबाट नै पत्ता लाग्ने कुरा हो। यो कुन ठाउँमा चाहिँ पर्छ र परिचय दिँदाखेरि चाहिँ यसमा चाहिँ कुनमा चाहिँ हो त यो भन्ने कुरा चाहिँ सम्बन्ध भएको कुरा चाहिँ बुझ्न सकिन्छ। पहिलो कुरा हेरौँ यहाँनिर खागे भनेको छ, खागे भनेको पसल भन्छ है त। यहाँ पसल, खागु भनेको चाहिँ फर्निचर भन्छ, खागु भनेको परिवार पनि भन्छ, यसलाई चाहिँ फर्निचर पनि भन्छ। विरिउ भनेको हेर्नुहोस् है, विरिउ भनेको लत्ता कपडा भन्छ, विरिउ भनेको लत्ता कपडा र यतापट्टि ख्वाइल भनेको चाहिँ फलफुल पनि भन्छ, ख्वाइललाई फलफुल भन्छ। विरिउ भनेको लत्ता कपडा भन्छ र उइर्यो भनेको चाहिँ फेरि यो रिउको रेउ बनायो भने यसरी चाहिँ के हो त, जस्तै उइर्यो भन्यो भने यो माथि फर्केको चाहिँ उपचार हो, उइर्यो भनेको उपचार हुन्छ भने उइर्यो भनेको चाहिँ फेरि लत्ता कपडा हुन्छ। उइर्योसँग सम्बन्धित कुरा अरू चाहिँ के हुन्छ त भन्दा ओत भन्ने हुन्छ है त। ओत भनेको के हो त, कपडा भन्छ। ओत र उइर्यो भनेको चाहिँ लत्ता कपडा भन्ने कुरा चाहिँ हुन्छ। अब हेरौँ हामी यो माथिको प्रत्येक मिनिङहरू चाहिँ हेरौँ। प्रत्येक मिनिङहरू चाहिँ तलको पसलसँग सम्बन्धित हो कि फर्निचरसँग सम्बन्धित हो कि लत्ता कपडासँग हो कि फलफुलसँग हो भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। सुरुमा चाहिँ हेरौँ छेकचाङ भनेको छ। छेकचाङ भनेको चाहिँ किताब राख्ने दराज भन्छ है त। छेक भनेको चाहिँ किताब होइन त। अब साङ भनेको चाहिँ है, सरी है, छेकचाङ भने चाहिँ मैले छेकसाङ हो। छेकसाङ भनेको किताब राख्ने टेबल भन्छ है त। अब साङ भनेको चाहिँ टेबल हो, अनि छेकसाङ भनेको चाहिँ के हो त, किताब राख्ने टेबल भन्छ। अनि छिम्दे भनेको छ, छिम्दे भनेको चाहिँ बिस्तारा। हेर्नुहोस् है, अहिलेसम्म चाहिँ के हो त, यो छिम्दे भनेको बिस्तारा भन्ने भयो। थाक्चा भन्छ। अब यहाँ थाक्चा भनेको चाहिँ के हो त भन्ने कुरा पहिला चाहिँ हेरौँ। सिकथाक भनेको छ नि, सिकथाक। अब पहिला थाक्चा भनेको चाहिँ टी टेबल हो। टी टेबल भनेको चाहिँ चिया पिउने टेबल भन्छ। यो थाक्चा भनेको चाहिँ के हो त, टी टेबल भन्छ। टी टेबल हो भने सिकथाक भनेको चाहिँ खाना खाने डाइनिङ टेबल भन्छ, जसलाई चाहिँ यसलाई चाहिँ के हो त, डाइनिङ टेबल भन्छ। यो सिकथाक भनेको डाइनिङ टेबल हो। र ओच्चाङ भनेको छ, जुन ओच्चाङ, चाङ भनेको चाहिँ के हो त, दराज भन्ने कुरा हुन्छ। ओत भनेको कपडा, जाङ भनेको चाहिँ ठाउँ, कपडा राख्ने ठाउँ भनेको ओच्चाङ भनेको चाहिँ के हो त भन्दा कपडा राख्ने दराज भन्छ है त, कपडा राख्ने दराज। अब यो चारवटा पाँचवटा कुरा चाहिँ कोसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ हेर्दै जाउँ हामी। अब यो पाँचवटा कुरा कोसँग सम्बन्धित छ त हेरौँ है त। अब हेरौँ यो कुरा चाहिँ हामी पसलमा पाइन्छ कि लत्ता कपडामा पर्छ कि फलफुलमा पर्छ कि, फलफुलमा पर्ने त कुरै भएन होइन, यहाँ चाहिँ फलफुलमा चाहिँ पर्दै पर्दैन, लत्ता कपडामा पनि पर्दै पर्दैन। अब त्यो कपडाहरू चाहिँ एउटा पनि छैन होइन, त्यहाँ चाहिँ कपडाहरू पनि छैन, लत्ता कपडा पनि छैन, फलफुल पनि छैन। यो पसलमा पाइन्छ कि फर्निचर हो भन्ने कुरा चाहिँ पसल हो कि फर्निचर हो, अब चाहिँ पसलमा पाइन्छ कि भन्दा नि पसल हो कि फर्निचर हो त हेरौँ त। किताब राख्ने टेबल फर्निचरबाटै बनेको हुन्छ, बिस्तारा फर्निचरबाटै बनेको हुन्छ, टी टेबल बिस्तारा त्यो टी टेबल डाइनिङ टेबल सबै फर्निचरबाट बनेको हुन्छ र कपडा राख्ने दराज पनि फर्निचरबाटै बनेको हुन्छ। सो हाम्रो एन्सर चाहिँ कति त 3 नम्बरको खागु भन्ने कुरा चाहिँ फर्निचरमा पर्ने भएकोले यहाँ सम्बन्ध भएको कुरा 3 नम्बरको एन्सर। 4 नम्बरमा हेरौँ थाउम थानए भनेको तल दिएको शब्दको फिसुतान मारुल मुअसिमनिका, तल दिएको शब्दको चाहिँ उस्तै अर्थ दिने शब्द चाहिँ के हो त? फिसुतमाल भनेको र फान्देमाल भनेको, फिसुतमाल भनेको उस्तै अर्थ दिने, फान्देमाल भनेको चाहिँ उल्टो अर्थ दिने भन्छ है त। यहाँनिर हेरौँ 1 नम्बरमा खुमान दुदा भनेको चाहिँ छोड्नु, छोड्नु अथवा बन्द हुनु भन्ने कुरा, यो चाहिँ काम छोड्नु भन्ने कुरा है त। यसलाई काम छोड्नु भन्छ, स्थायी रूपमा चाहिँ काम छोड्ने कुरालाई खुमान दुदा भन्छ। तुय गादा भनेको दौडी जानु, तुइदा भनेको चाहिँ दौडिनु, तुय गादा भनेको चाहिँ दौडी जानु भन्छ है त। त्यसै गरी छुल्बा राधा भनेको चाहिँ प्रस्थान गर्नु, छुलगुनादा र छुल्बा राधा भनेको चाहिँ प्रस्थान गर्नु। थोसा खादा भनेको चाहिँ के हो त पुग्नु अथवा आइपुग्नु भन्छ है त। थोसा खादा भनेको पुग्नु, अथवा यसलाई चाहिँ आइपुग्नु पनि भन्छ। आइपुग्नु र प्रस्थान गर्नु भन्ने कुरा चाहिँ। अब हेरौँ त यहाँनिर चाहिँ हामी तल दिएको शब्दको भनेपछि यो शब्दको चाहिँ है तनादा भनेको चाहिँ के हो त? तनादा भनेको चाहिँ प्रस्थान गर्नु। अब यहाँनिर चाहिँ हामीलाई थाहा भइसक्यो प्रस्थान गर्नुको चाहिँ उस्तै अर्थ दिने शब्द के हो त? प्रस्थान गर्नुको प्रस्थान गर्नु हुनु पर्यो। प्रस्थान गर्नुको छोड्नु भन्ने हुँदैन, दौडी जानु भन्ने हुँदैन। प्रस्थान गर्नुको के हो त? छुलबाराधा नै हुन्छ प्रस्थान गर्नु भन्ने कुरा, तनादाको छुलबाराधा। यदि यसको फान्देमाल के हुन्थ्यो त भन्दा छुलबाराधाको थोचाखादा, प्रस्थान गर्नुको चाहिँ पुग्नु आइपुग्नु भन्ने कुरा चाहिँ फान्देमाल हुनुपर्छ। अब हेरौँ हामी 5 देखि 8 नम्बरमा चाहिँ फिनखाने थुरखाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन घसुल खोरुसिप्स्यो। सबैभन्दा अति मिलेको कुरा चाहिँ के हो त? खाली ठाउँमा भित्र जाने अति मिलेको कुरा के हो भन्छ। नम्बर 5 मा हेरौँ, वायोइल भनेको चाहिँ मङ्गलबार, यहाँनिर बारहरू दिएको छ। वायोइल भनेको मङ्गलबार, खुम्योइल भनेको चाहिँ शुक्रबार, अनि सुयोइल भनेको चाहिँ बुधबार र इरियोइल भनेको चाहिँ के हो त? आइतबार भन्छ। ल हेरौँ त यहाँ अब चारवटा बार छ। बारको बारेमा चाहिँ केही झन्झटिलै भने हामीले चाहिँ बुझ्न पर्ने के हो त भन्दाखेरि यहाँ बनाइएको वाक्यलाई चाहिँ सही तरिकाले चाहिँ बुझ्न सक्न पर्यो। त्यहाँ लागेका कन्जक्सनहरू, त्यहाँ लागेका चाहिँ नाउनमा लागेका कन्जक्सनहरू, भब लागेका, भिएसटी लागेका कन्जक्सनहरूलाई चाहिँ ध्यान दिन पर्यो। र यसमा चाहिँ गाह्रो चाहिँ केही पनि छैन। हेरौँ, छनुन ओरियोइल बुथ भनेको छ। म चाहिँ सोमबारदेखि, ओरियोइल भनेको चाहिँ के हो त? सोमबार, बुथ भनेको देखि, थोयोइल काजी खोङजाङ एस इरामिदा कारखानामा काम गर्छु। म चाहिँ सोमबारदेखि शनिबारसम्म कारखानामा चाहिँ के हो त? काम गर्छु भनेर भन्छ। हेर्नु त, काम गर्छु। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दा सोमबारदेखि शनिबार, हेर्नु त सोमबारदेखि शनिबार भन्यो भने के बार बच्यो त? अब बचेको त आइतबार हो पक्कै पनि होइन। सोमबारदेखि शनिबारसम्म, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्म चाहिँ त्यसले काम गर्छ अरे। अनि अब बचेको के हो त? ए नन मा चाहिँ छिबेस सुइम्निदा भन्छ। मा चाहिँ घरमा आराम गर्छु भन्छ। कुन बारमा चाहिँ गर्ने हो त? अब चाहिँ यहाँ सोमबार मङ्गलबार गर्छ त उसले। सोमबारदेखि शनिबार काम गर्छु भन्यो भने मङ्गलबार अनि शुक्रबार बुधबार त त्यसमा पर्दै पर्दैन, त्यो काम गर्ने दिनमै पर्यो भने अब कुनमा चाहिँ उसले आराम गर्छ त? इरियो इरे छिबेस सुइम्निदा, आइतबारमा चाहिँ घरमा काम गर्छु भन्ने कुरा, के अरे सरी घरमा चाहिँ आराम गर्छु। उसले सोमबारदेखि चाहिँ शनिबारसम्म कारखानामा काम गर्छ, आइतबार चाहिँ के हो त? घरमा चाहिँ आराम गर्छ भन्ने कुरा छ। ओके, स्क्रिनसट गर्नु होला र हामी सँगसँगै अगाडि बढौँ। अब चाहिँ हामी 6 नम्बरतिर हेरौँ। फिनखाने 6 नम्बरदेखि 8 नम्बरसम्म चाहिँ हामी फिनखानलाई चाहिँ हेरौँ। यहाँनिर चाहिँ छ। अब हेरौँ यहाँनिर 6 नम्बरमा चाहिँ जाउँ हामी। 6 नम्बरमा जाँदाखेरि फेयो भनेको चाहिँ हाम्रो टिकट र तालिका भन्छ है त। फेयो भनेको एउटा टिकट हुन्छ, एउटा चाहिँ तालिका भन्ने हुन्छ। अर्को चाहिँ हेङ्गुम भनेको चाहिँ के हो त? नगद भन्छ। हेङ्गुम भनेको नगद पैसा है त। अनि त्यसै गरी छान्दोन भनेको चाहिँ खुल्ला पैसा भन्छ। छान्दोन भनेको खुल्ला पैसा। त्यसै गरी योगुम भनेको चाहिँ के हो त? भाडा भन्छ। अब ध्यान दिनु यहाँनिर चाहिँ टिकट, तालिका, खुल्ला पैसा अनि नगद पैसा र भाडा भन्ने कुरा छ। भाडा भन्ने कुरा चाहिँ जुन हामीले पैसाको कन्भर्ट गरेर चाहिँ यो लाग्छ। हेरौँ अब ट्याक्सी भनेको छ, ट्याक्सीको टिकट, नगद, खुल्ला पैसा अथवा भाडा भन्ने कुरा चाहिँ इगा फिसायो। फिसायो भनेको चाहिँ के हो त भन्दा महँगो छ भनेको है त, महँगो छ अरे। अब के चाहिँ महँगो छ त यहाँ? टिकट महँगो छ भन्ने हुन्छ कि नगद महँगो छ भन्ने हुन्छ कि खुल्ला पैसा महँगो छ कि भाडा महँगो छ भन्ने कुरा। अब यहीँ हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दा महँगो छ, के महँगो छ त भन्दा क्यास महँगो छ भन्न मिल्दैन, खुल्ला पैसा महँगो छ भन्न मिल्दैन। नमिल्ने कुरालाई चाहिँ के हो त हामीले पहिले नै काटिदिने हो। अब टिकट महँगो छ कि भाडा महँगो छ भन्ने कुरा चाहिँ हेरौँ। खुरेस त्यसैले चाहिँ छनुन, खुरेस भनेको चाहिँ त्यसैले भन्छ, यो चाहिँ कन्जक्सन लाग्छ। त्यसैले छनुन फसुना छिया छरुल थागो थान्यायो, त्यसैले म चाहिँ बस अथवा सबवेलाई चढेर आउने जाने गर्छु। अब भाडा चाहिँ महँगो छ, यहाँ टिकट महँगो हुने कुरो भएन। एउटा त ट्याक्सीमा चाहिँ टिकट काट्नै पर्दैन, यो कुरा चाहिँ ख्याल गर्नु होला, ट्याक्सीमा टिकट हुँदैन भन्ने कुरा चाहिँ। अब ट्याक्सीको भाडा चाहिँ महँगो छ, सो त्यसैले चाहिँ के हो त भन्दाखेरि म चाहिँ बस अथवा सबवे चढेर आउने जाने गर्छु।
यो चाहिँ के हो त 택시 요금이 비싸요, taxi भाडा चाहिँ महँगो छ। 7 नम्बरमा हेरौँ, सिनो भनेको ट्राफिक बत्ती भन्छ है त। सिनो भनेको चाहिँ के हो त ट्राफिक, सिनोदुङ भनेको ट्राफिक लाइट हो। यो सिनो भनेको चाहिँ के हो त हाम्रो विशेष गरी ट्राफिक भन्दा पनि सिनोलाई चाहिँ साङ्केतिक भनेर भनिन्छ है त। हामीले सिनो भन्ने कुरालाई चाहिँ सङ्केत भन्ने कुरा अथवा साङ्केतिक भन्ने कुरा चाहिँ यहाँनिर सिनो भनेको सङ्केत, अनि सागो भनेको चाहिँ दुर्घटना भन्छ है त। सागो भनेको चाहिँ दुर्घटना। त्यसै गरी छिदो भनेको नक्सा, छिदो भनेको चाहिँ नक्सा भन्ने कुरा, र छुछा भनेको चाहिँ के हो त पार्किङ भन्छ। छुछा भनेको पार्किङ। अब यो पनि गाह्रो छैन, हामीले चाहिँ मिनिङ नै फिग्योमा चाहिँ के हो त फिनखानमा चाहिँ राखेको छ, मिनिङलाई चाहिँ राखेको छ, एकदमै गाह्रो चाहिँ केही पनि छैन, ध्यान दिएर हेर्नु होला। योगिनन भन्छ, योगिनन भनेको यहाँ चाहिँ ख्योथोङ भनेको के हो त यातायात, यहाँ चाहिँ यातायात गा मानी नानन खोसिन्निदा धेरै घट्ने अथवा देखिने देखा पर्ने ठाउँ हो भन्छ। यो नादा भनेको चाहिँ देखा पर्नु, देखा पर्ने, खोसिन्निदा भनेको चाहिँ के हो त ठाउँ हो भन्छ। यहाँ चाहिँ डडट डडट धेरै देखा पर्ने ठाउँ हो। के देखा पर्छ त अब यहाँ यातायातको सङ्केत देखा पर्छ कि यातायातको दुर्घटना देखा पर्छ कि यातायातको नक्सा कि यातायातको पार्किङ देखा पर्छ भन्ने कुरा पछाडि हेरौँ। छोसिम हेस भनेको, छोसिम हादा भनेको चाहिँ होसियारी हुनु, छोसिम हेस भनेको चाहिँ होसियारी भएर भन्छ है त। होसियारी भएर उन्जन हासिप्सियो भनेको चाहिँ के हो त ड्राइभिङ गर्नुहोस् भनेको छ। उन्जन हासिप्सियो, उन्जन हेस के अरे सरी छोसिम हेस उन्जन हासिप्सियो अनि होसियारी भएर ड्राइभिङ गर्नुहोस् भनेर भन्छ। ड्राइभिङ गर्नुहोस् भनेको उन्जन हासिप्सियो भन्छ। त्यहाँ चाहिँ यो अस आस यस हेस ओस भनेको एर भन्छ। अब यहाँनिर चाहिँ हेरौँ हामी, यातायातको सङ्केत धेरै देखा परेर होइन कि यातायातको दुर्घटना चाहिँ धेरै घट्ने ठाउँ भनेको दुर्घटना धेरै देखा पर्ने ठाउँ चाहिँ के हो त हो। अनि यहाँनिर छोसिम हेस उन्जन हासिप्सियो होसियारी भएर चाहिँ ड्राइभिङ गर्नुहोस् भनेर भन्छ। यहाँ चाहिँ छुछा पनि होइन, यहाँनिर छिदो भन्ने कुरा पनि हुँदैन। अब 8 नम्बरमा हेरौँ, 8 नम्बरमा हेरौँ त याकुब भनेको चाहिँ औषधि पसल। हेरौँ है त, याकुब भनेको औषधि पसल भन्छ, औषधि पसल। सेथाक्सो भनेको चाहिँ लुगा धुने ठाउँ। अनि त्यसै गरी चाहिँ हामी मोग्योङथाङ भनेको चाहिँ नुहाउने ठाउँ भन्छ, नुहाउने कोठा। मोग्योङथाङ भनेको चाहिँ नुहाउने कोठा। सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट भन्छ है त। सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट भन्छ। अब हेरौँ यहाँनिर एसननमा चाहिँ खोगिदो फाल्गो, खोगी भनेको चाहिँ मासु, दो भनेको पनि, खोगिदो फाल्गो भनेको मासु पनि बेचेर याछेदो फाम्निदा, याछे भनेको चाहिँ तरकारी पनि, याछेदो भनेको तरकारी पनि, फाम्निदा भनेको कसरी हो त भन्दा यो फाल्दा भन्नेबाट आएको। फाल्दा भनेको चाहिँ बेच्नु, फाल्दाबाट चाहिँ दा पनि हटेर र पनि हटेर फाम्निदा भएको। फाम्निदा भनेको चाहिँ के हो त बेच्छन् भन्ने कुरा चाहिँ है त। अब यहाँनिर चाहिँ के हो त, अब कहाँ चाहिँ मासु र तरकारी दुवै बेच्छन् हेरौँ त है त। मासु पनि बिक्री गरेर, मासु पनि बेचेर तरकारी पनि बेच्छन् भनेछ। यहाँनिर चाहिँ मासु पनि बिक्री गर्छन्, तरकारी पनि बिक्री गर्छन्। कुन ठाउँमा चाहिँ? औषधि पसलमा मासु र तरकारी बिक्री गर्छन् त? गर्दैनन् पक्कै पनि। याको बेस अनि यो सेथाक्सो भन्छ। लुगा धुने ठाउँमा चाहिँ यहाँनिर चाहिँ मासु पनि बिक्री गर्ने पनि हुँदैन, लुगा धुने ठाउँमा पनि हुँदैन, नुहाउने कोठामा पनि हुँदैन। भनेपछि सुपर मार्केटबाट चाहिँ के हो त मासु पनि बिक्री गर्छन् र तरकारीहरू पनि बेच्छन् भन्ने कुरा चाहिँ सिफमाखेसेस भन्ने कुरा 4 नम्बरको एन्सर। ल अब चाहिँ हामी अगाडि बढौँ। यो भयो हाम्रो 5 देखि 8 नम्बरसम्मको फेनखानको टपिकलाई। र अब अगाडि बढौँ हामी 9 नम्बरमा चाहिँ छ हाम्रो 9 र 10 नम्बरमा यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भन्ने छ। 9, 10, 11 नम्बरमा हेरौँ। हामी बुझ्नुपर्छ सबैभन्दा पहिले चाहिँ हामीले मिनिङहरू थाहा भयो भने चाहिँ मजाले चाहिँ यो छुट्याउन सकिन्छ। यो फेउजीखानहरू चित्रहरू चाहिँ यो साङ्केतिक चिन्हले भन्न खोजेको अर्थ चाहिँ के हो, र यसलाई चाहिँ कसरी चाहिँ अध्ययन गर्नुपर्छ र काटेको के हो र नकाटेको के हो भन्ने पनि थाहा हुनुपर्छ। काटेको चाहिँ खुम्जी हो, खुम्जी भनेको निषेध गराइएको हुन्छ, त्यहाँ चाहिँ उक्त कामहरू चाहिँ गर्न नपाइएको हुन्छ। त्यसमा चाहिँ नेगेटिभ वाक्य नै सुरु हुन्छ, नेगेटिभ वाक्यले नै बोलेको हुन्छ र पोजिटिभ वाक्यहरू छ। यदि काटेको छैन चित्र भने त्यहाँमा चाहिँ पोजिटिभ हुन्छ। 9 नम्बरमा हेरौँ, ई फ्योजिनन मुसुन तुसिन्निका भन्छ। यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो त? यहाँ चाहिँ यो के हो त? यो भनेको चाहिँ यहाँ यजा हो, यो चाहिँ नाम्जा हो। अब यहाँ चाहिँ कुन हो? यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ भन्छ। केटा र केटी दुईटाको छ, यहाँ चाहिँ केटा र केटी यो मान्छे हो कि क्या हो भन्ने हुन्छ। तर हामीलाई चाहिँ कहीँ सार्वजनिक ठाउँमा तपाईँ जानुभयो भने चाहिँ बाहिर ढोकामै थाहा हुन्छ होइन, ढोकामा चाहिँ एउटा केटाको एउटा केटीको चित्र हुन्छ। केटाको चित्र भएको ठाउँमा केटाको शौचालय हो, केटीको शौचालय, यसरी चाहिँ शौचालयमा चाहिँ लेखिएको हुन्छ यो चाहिँ। भने अब यहाँनिर हेरौँ, 1 नम्बरमा वाजाङ फुम इम्निदा भन्छ। वाजाङ फुम भनेको चाहिँ कस्मेटिक सामग्री भन्छ है त। वाजाङ भनेको चाहिँ कस्मेटिक, फुम भनेको चाहिँ सामग्री भन्छ। वाजाङ फुम भनेको कस्मेटिक सामग्री हो भन्छ, यो कस्मेटिक सामग्री चाहिँ होइन। अनि 2 नम्बरमा चाहिँ सिक्ताङ इम्निदा भन्छ। सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट भन्छ। रेस्टुरेन्ट हुनलाई चाहिँ यहाँनिर के हुन पर्यो त भन्दा रेस्टुरेन्ट हुनलाई यहाँ खानाहरू चाहिँ राखिएको हुन्छ, खानाको चित्र नै हुन्छ त्यो रेस्टुरेन्टमा चाहिँ, रेस्टुरेन्ट होइन। वाजाङसिल इम्निदा भन्छ। वाजाङसिल भनेको चाहिँ शौचालय इम्निदा भनेको चाहिँ के हो त हो भन्छ, शौचालय हो भन्छ। यहाँ चाहिँ यजाको हो, यहाँ चाहिँ नाम्जाको, यजा नाम्जा भन्ने कुरा दुईटा चाहिँ यो चित्र यदि बिचमा चाहिँ काटेर चाहिँ दुईटा चित्र आएको छ भने चाहिँ शौचालय भन्ने कुरा हुन्छ। यो चाहिँ के हो त 3 नम्बरको एन्सर वाजाङसिल इम्निदा। र यहाँनिर 4 नम्बरमा छ साराम इम्निदा भन्छ। साराम भनेको के हो त? मान्छे हो भन्छ। मान्छे त हो नि, हो मान्छे त हो, तर यो साङ्केतिक चिन्हले अर्थ चाहिँ के दिन्छ भनेको माथि हेर्नु त, यी फ्युजिन मुसुन तुसिन्नेका, यो साङ्केतिक चिन्हको अर्थ के हो भनेको मान्छे हो त्यो त थाहा छ, त्यहाँ चाहिँ मान्छे चाहिँ छ भन्ने कुरो, मान्छे त हो पक्कै हो होइन, नाम्जा पनि मान्छे हो, योजा पनि मान्छे हो। त मान्छे चाहिँ के हो त, अर्थ चाहिँ के दिन्छ भन्दा वाजाङसिल इम्निदा भन्छ। यो साङ्केतिक चिन्हले चाहिँ शौचालय हो भन्ने चाहिँ अर्थ दिन्छ। 10 नम्बरमा हेरौँ, यी फ्युजिनन यो साङ्केतिक चिन्हले मुसुन तुसिन्नेका यो साङ्केतिक चिन्हले के अर्थ दिन्छ? अब यहाँनिर हेरौँ, योलाई चाहिँ के भन्छ भन्दा हाम्रो साजिङ्गी भन्छ। साजिङ्गी अथवा यसलाई चाहिँ खामेरा पनि भन्छ है। साजिङ्गी र खामेरा भनेको क्यामेरा भन्छ है त। यो भनेको चाहिँ हाम्रो के हो त भन्दा क्यामेरा हो। यसलाई क्यामेरालाई चाहिँ यहाँ निषेध गरिएको छ, यहाँ फोटो खिच्न मनाइ छ भनेको यो चित्र काटेको चाहिँ के हो त भन्दा यो खुम्जी हो के। यो खुम्जी भनेको के हो त निषेध गराई भन्छ यसलाई चाहिँ, खुम्जी आगी भनेको निषेध गराई। अब यो निषेध हो, यहाँ चाहिँ के गर्न निषेध हो त भन्दा फोटो खिच्न निषेध हो भन्छ। यहाँ चाहिँ साजिन छ्वारेङ खुम्जी पनि भन्छ, साजिन चिङ्नन खुम्जी पनि भन्छ। अब यहाँ फोटो खिच्न निषेध गराई भन्छ, यहाँ चाहिँ फोटो नखिच्नुहोस्, नेगेटिभ वाक्य बोलेको हुन्छ यस्तोमा चाहिँ। ल 1 नम्बरमा हेरौँ, मान्जिजी मासेप्सियो भन्छ। पहिलो कुरा चाहिँ हेरौँ, मान्जिदा भनेको के हो त? मान्जिदा भनेको छुनु भन्छ है। मान्जिजी मासेयो भनेको चाहिँ नछुनुहोस् भनेको, मान्जिजी मासेप्सियो भनेको नछुनुहोस् भन्छ, नछुनुहोस् भन्ने कुरा होइन। कम्प्युटरल सायोङ हाजी मासिप्सियो भन्छ। जी मासिप्सियो भनेको चाहिँ ननुहोस् भन्ने हुन्छ भने कम्प्युटरल सायोङ हादा भनेको कम्प्युटरलाई प्रयोग गर्नु। अब कम्प्युटरल सायोङ हाजी मासिप्सियो कम्प्युटरलाई प्रयोग नगर्नुहोस् भन्छ, यहाँ कम्प्युटर नै छैन, कम्प्युटर भन्ने कुरा चाहिँ अब यहाँ हुनु पर्यो। थे हिउँदे जनवारुल सायोङ हाजी मासिप्सियो मोबाइल फोनलाई चाहिँ प्रयोग नगर्नुहोस् भन्छ, त्यो मोबाइल फोन पनि होइन, मोबाइल फोनलाई प्रयोग नगर्नुहोस् भन्न पनि मिल्दैन। योगी यस साजिनुल चिक्ची मासिप्सियो, यहाँ चाहिँ फोटो नखिच्नुहोस् भनेको, साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु, साजिनुल चिक्ची मासिप्सियो यहाँ चाहिँ फोटो नखिच्नुहोस् भन्छ। यो क्यामेराले चाहिँ के काम गर्ने हो त भन्दा यहाँ चाहिँ यसलाई यसो पनि भन्न मिल्छ, साजिङ्गिरुल सायुङ हाजी मासिप्सियो, यहाँ चाहिँ क्यामेरालाई प्रयोग नगर्नुहोस् पनि भन्न मिल्छ र यो फोटो नखिच्नुहोस् पनि भन्न मिल्छ। 4 नम्बरको एन्सर चाहिँ यो के हो त योगी स साजिनुल चिक्ची मासिप्सियो, यहाँ चाहिँ फोटो नखिच्नुहोस् भन्ने कुरा 4 नम्बरको उत्तर। अब हेरौँ हामी यहाँनिर 11 नम्बरमा छ ई सारामे सेङ्गिरुन अन्जे इम्निका। अन्जे भन्ने बित्तिकै चाहिँ हामीले यहाँनिर सिगान आउनुपर्छ, यहाँनिर नाल्चा आउनुपर्छ भन्ने चाहिँ मैले पहिलेदेखि नै तपाईँहरूलाई भन्दै आएको छु। यो यदि WH क्वेसनबाट चाहिँ क्वेसन सोधेको छ भने चाहिँ हामीले अन्जे, अदि, मुअत, मो हैन, अतन, अतखे भन्ने कुराहरूको चाहिँ एकदम डिटेलली रूपमा चाहिँ मैले भिडियो पनि बनाएको छु र त्यो भिडियोमा चाहिँ गएर हेर्नुहोला।
र यसमा चाहिँ के हो त भन्दा यो मान्छेको चाहिँ जन्ममिति कहिले हो त, कहिले हो भन्दाखेरि चाहिँ अब समय आउन पर्यो। यहाँ चाहिँ पहिलो कुरा चाहिँ हामी यहाँ हेरौँ, यो आइडेन्टिटी कार्ड हो। यहाँनिर चाहिँ यो एउटा विद्यार्थीको परिचय पत्र हो, यहाँनिर देखिहाल्नुभयो स्टुडेन्ट कार्ड भनेको छ, आइडी कार्ड भनेको छ। हाक्सेङ भनेको विद्यार्थी, जुङ भनेको परिचय पत्र, हाक्सेङ जुङ भनेको चाहिँ विद्यार्थीको परिचय पत्र भनेको छ। जुन चाहिँ माथि टपमा चाहिँ विद्यालयको नाम लेखिएको छ। विद्यालयको नाम चाहिँ के हो त भन्दा यहाँनिर भन्छ फुन्दाङ भनेको फुन्दाङ, फुन्दाङ अनि खोदोङ हाक्यो भन्छ। खोदोङ हाक्यो भनेको चाहिँ उच्च मावि भनेको है, उच्च मावि, फुन्दोङको उच्च मावि। ख्योजाङ भनेको चाहिँ के हो त, हाक्योजाङ भनेको चाहिँ विद्यालय स्थान भन्छ। अब यहाँनिर चाहिँ फुदोङ के भन्छ त, फुन्दाङ खोदोङ हाक्योजाङ भनेको चाहिँ फुन्दाङ उच्च मावि विद्यालय हो भनेर भन्छ। त्यहाँ विद्यालयको चाहिँ एउटा विद्यार्थीको आइडी कार्ड हो। त्यो आइडी कार्डमा चाहिँ इरुम भनेको छ। इरुम भनेको चाहिँ नाम हो। यहाँनिर हेरौँ, इरुम भनेको चाहिँ के हो त, नाम हो भने नाम चाहिँ के हो त भन्दा खिमुनी भन्ने यहाँ नाम छ, यसको चाहिँ खिमुनी भन्ने कुरा नाम हो भने सेङनेन ओल इल भनेको हेर्नुहोस् है। अब सेङनेन ओल इल भनेको चाहिँ के हो त भन्दा सेङ्गिलको न्यन भनेको वर्ष, ओल भनेको महिना, इल भनेको गते। सेङ नेन ओल इल भनेको चाहिँ जन्म वर्ष के अरे जन्म वर्ष महिना गते भन्ने कुरा चाहिँ छ। यहाँनिर चाहिँ इछन इनेन भनेको चाहिँ 2002 साल, अनि सिब रोल भनेको चाहिँ 11 महिना र इसिब ओइल 25 गते भनेर भन्छ। 2002 साल 11 महिना 25 गते चाहिँ त्यसको जन्मदिन हो। यहाँ पनि त्यही भनेको छ सेङ्गिरोन अन्जै जन्मदिन चाहिँ कहिले हो। अब जन्मदिन कहिले हो भन्दा हामीले सिधै सेङनेन ओरिलमा हेर्ने हो। अब हेरौँ यहाँनिर नम्बर 1 मा खिमोनी भन्छ। खिमोनी भनेको के हो त, यसको नाम हो। यी सारामे इरोमुन मुवासिन्निका भनेको भए खिमुनी हुन्थ्यो। अनि यहाँनिर चाहिँ यर के अरे भन्छ, यहाँनिर चाहिँ यरेदल से भन्छ। यरेदल से भनेको चाहिँ 18 वर्षभन्दा बढी भनेको है। 18 वर्ष भनेको उमेर चाहिँ यसले 18 वर्ष भनेको यरेदल से भनेको चाहिँ 18 वर्ष भनेको यहाँ चाहिँ जन्ममिति कहिले हो भनेको यहाँ सेङ्गिरुन जन्ममिति कहिले हो भन्दाखेरि 18 वर्ष भन्न मिल्दैन। सो यहाँनिर चाहिँ फुन्दाङ खोदोङ हाक्योजाङ भन्छ। यो मान्छेको पढ्ने विद्यालय चाहिँ कहाँ हो, यो विद्यालयको नाम के हो भनेको भए चाहिँ हैन, यो मान्छेले चाहिँ पढ्ने विद्यालयको नाम के हो भनेको भए हुन्थ्यो। र 4 नम्बरमा चाहिँ हेरौँ त सिबिरोल इसिब ओइल भन्छ। सिबिरोल भनेको चाहिँ 11 महिना है, सिबिरोल 11 महिना, ओसी इसिब ओइल भनेको चाहिँ 25 गते भन्छ। 11 महिना 25 गते यसको जन्ममिति हो कि होइन हेरौँ त। 2002 सालको 11 महिना 25 गते जन्ममिति हो। सो एन्सर चाहिँ हाम्रो 4 नम्बरको चाहिँ 11 महिना 25 गते भनेर भन्छ। ओके छ, यसलाई पनि स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोला। अब भने हामी अर्को चाहिँ 12 र 13 नम्बरमा दुईटा फिनखानहरू छ। यो फिनखान भनेको लामो फिनखानहरू चाहिँ जस्तो हाम्रो फिग्यो खालको चाहिँ हुन्छ। फाइनल सेटमा चाहिँ अब अलिकति गाह्रो चाहिँ हुन्छ, यसमा ग्रामरहरूको बढी युज गरिएको हुन्छ। तर मैले चाहिँ यहाँनिर अलि सामान्य नै राखेको छु, किन भन्दा पहिलोचोटि चाहिँ मैले बेसिक इक्जामलाई चाहिँ भर्खरै टेन्सहरू समाप्त गरेर र भर्खरै अलिअलि ग्रामरहरू समाप्त गरेर चाहिँ दिएको हुनाले यति अलिकति सामान्य नै दिएको छु, खासै गाह्रो छैन। हेरौँ 12 र 13 नम्बरमा फिनखाने थुरखाल खाजाङ आलमाजुङ गसुल खरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ हामी 12 नम्बरमा हेरौँ त पहिला सापसिदा भनेको छ। सादाबाट चाहिँ सापसिदा भनेको चाहिँ किनौ भनेको है त। सापसिदा भनेको के हो त, किनौ भनेको। यसले चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि यदि यहाँनिर चाहिँ भिएसटीसँग चाहिँ उपसिदा पसिदा भन्ने कुरा चाहिँ यदि छ भने यो चाहिँ के हो त, औ रौँ भन्ने अर्थ दिन्छ, जसले चाहिँ औ रौँ भन्ने कुरा, औ रौँ भन्ने कुरा सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ जुन ग्रामर। यहाँ सादामा चाहिँ सापसिदा भनेको किनौ भन्ने छ। र अर्को चाहिँ साम्निदा भनेको चाहिँ के हो त, साम्निदा भनेको किन्छु भनेको प्रेजेन्ट टेन्समा। सासेयो भनेको चाहिँ किन्नु होस् भनेको छ। सासेयो भनेको के हो त, किन्नु होस्। र सासुम्निदा भनेको छ पास्ट टेन्स लागेको छ। सासुम्निदा भनेको चाहिँ एउटा यो किने भन्ने अर्थ पनि हुन्छ र किनेको थिएँ भन्ने पनि हुन्छ है त, किनेको थिएँ भन्ने कुरा। ल यो एको थिएँ भन्ने कुरा र ए भन्ने कुरा चाहिँ के हो त, पास्ट टेन्सको कुरा हो। किने भन्ने पनि त्यही हो, किनेको थिएँ भन्ने पनि त्यही हो। अब हेरौँ हामी सामान्य ग्रामरमा मात्रै छौँ। हामी ग्रामरमा चाहिँ सामूहिक वाक्य हो कि अनि पास्ट टेन्स हो कि प्रेजेन्ट टेन्स हो कि अथवा आदेश तथा अनुवादात्मक हो भन्ने कुरा चाहिँ हामी चारवटा कुराहरूलाई चाहिँ लिएर छौँ।
यहाँनिर हेरौँ, छनुन अझै सुपरमार्केट खासुम्निदा भन्छ। हिजो म चाहिँ के हो त, हिजो सुपर मार्केटमा गएको थिएँ अथवा सुपर मार्केट गएँ भन्छ। खासुम्निदा भनेको गएँ। खगी यस त्यहाँबाट चाहिँ याछेरुल, याछेरुल भनेको चाहिँ तरकारीलाई भनेको है त, त्यहाँबाट तरकारीलाई भन्छ। अब यहाँ किन्नुबाट चाहिँ सादाबाट सबै भएको छ, सादाबाट सापसिदा, सामनिदा अनि सासुमनिदा र सासेयो भन्ने कुरा चारवटा छ। छनुन अझै एउटा कुरो ध्यान दिनु कि अझै भन्ने बित्तिकै पास्ट हो भन्ने कुरा। अझै सुपरमार्केट खासुम्निदा, हिजो सुपर मार्केटमा गएको थिएँ, इग फागसी चाहिँ निदा, यो कुरा चाहिँ पास्ट टेन्स हो भने खगी यस याछेरुल, त्यहाँदेखि के गरेको थियो त, तरकारीलाई किनौँ भन्न मिल्छ त आफैले आफैलाई। म चाहिँ बजार गएको थिएँ अथवा सुपर मार्केट गएको थिएँ, त्यहाँदेखि तरकारी किनौँ पनि भन्न मिल्दैन, त्यहाँदेखि तरकारी किन्छु पनि होइन, किन भन्दा पास्ट टेन्स हो। पास्ट टेन्सको कुरा गर्दा मनिदा सुम्निदाको प्रयोग गरिँदैन। अब त्यहाँदेखि तरकारी किन्नुहोस् कसलाई भन्नु त, तरकारी किन्नुहोस् पनि हुँदैन। त्यहाँदेखि तरकारी सास सुम्निदा भनेको के हो त, किने भन्छ हो। त्यहाँदेखि चाहिँ के हो त, तरकारी किने, म आफै हो, हिजो चाहिँ बजार गएको थिएँ त्यहीँबाट तरकारी किने भन्ने कुरा चाहिँ पास्ट टेन्सको कुराहरू छ। 13 नम्बरमा हेरौँ, थासी भनेको चाहिँ फेरि, थासी भनेको फेरि कुनै पनि कामहरू चाहिँ एकचोटि गर्दाखेरि भएन भने त्यसलाई चाहिँ फेरि गर्नुपर्ने हुन्छ। सो त्यति बेला चाहिँ थासीको प्रयोग गरिन्छ। हाङसाङ भनेको सधैँ भन्छ, हाङसाङ भनेको सधैँ, अन्जेना भनेको नि सधैँ, छङमाल भनेको चाहिँ के हो त, साँच्चै भन्छ है त। छङमाल भनेको चाहिँ साँच्चीकै अथवा साँच्चै भन्ने कुरा। अनि त्यसै गरी खुम्बाङ भनेको चाहिँ तत्काल तुरुन्तै भन्छ, तत्काल अथवा तुरुन्तै। अब ध्यान दिउँ यहाँनिर मिनिङ मात्रै छ हाम्रो कुराहरू चाहिँ। छिनान्दारी छिङ्गु आगो, अर्को महिना छिङ्गु आगो खाच्छी साथी सँगसँगै फुसाने खासुम्निदा भन्छ। छिनान्दारे भनेको गत महिना है, सरी गत महिनामा चाहिँ साथीहरू सँगसँगै बुसानमा गएको थिएँ, गत महिनामा साथीहरू सँगसँगै बुसानमा गएको थिएँ, यो पनि पास्ट टेन्स छ। त यहाँनिर चाहिँ छेमी इससुम्निदा भनेको चाहिँ के छ त, छेमिताबाट चाहिँ छेमी इससुम्निदा भनेको रमाइलो भएको थियो भन्छ है त, रमाइलो भएको थियो। ठाउँमे थासी खागो सिप्सुम्निदा, पछि फेरि जान मन छ अरे। खागो सिप्सुम्निदा भनेको जान मन छ, ठाउँमे भनेको पछि, थासी खागो सिप्सुम्निदा पछि फेरि जान मन छ भन्छ। अब ध्यान दिउँ यहाँनिर, गत महिनामा चाहिँ साथीहरू सँगसँगै बुसानमा गएको थिएँ, फेरि रमाइलो भएको थियो भन्न चाहिँ मिल्दैन, सधैँ रमाइलो भएको थियो भन्न मिल्दैन, किन भन्दा गत महिनामा गएको थियो सधैँ रमाइलो भएको थियो भन्न चाहिँ मिल्दैन। अब तत्कालै रमाइलो भएको थियो पनि होइन, साँच्चै रमाइलो भएको थियो। एक पलको कुराहरू गर्दाखेरि चाहिँ जस्तै एक पलमा चाहिँ के हुन्छ त भन्दा, जस्तै गएका थियौँ हामी, जस्तै भ्रमण गएका थियौँ, त्यहीँ चाहिँ के हो त एकदमै रमाइलो भएको थियो, साँच्चीकै रमाइलो भएको थियो भन्दाखेरि कुनै एक पलको निश्चित कुराहरू गर्दाखेरि चाहिँ छङमाल छेमी इससुम्निदा साँच्चीकै रमाइलो भएको थियो भन्ने कुरा। अब तत्काल रमाइलो भएको थियो, तुरन्तै रमाइलो भएको थियो भन्न चाहिँ मिल्दैन। ठाउँमै थासी खागो सिप्सुम्निदा पछि फेरि जान मन छ भन्ने कुरा छ यहाँनिर। यो कुरा चाहिँ दुईवटा फिनखानहरू चाहिँ तपाईँलाई 12-13 नम्बरमा दुईवटा फिनखान। ल अब चाहिँ हामी 14 देखि 20 नम्बरसम्म चाहिँ जाउँ। 14 देखि 20 नम्बरमा चाहिँ हाम्रो के भनेको छ त भन्दा हाङ्गुक माल्लो सुसेयो भनेको छ। यहाँनिर चाहिँ यो छुट्नै नहुने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ फेरि पनि यो चाहिँ कस्तो छ त भन्दा एकदम फाइनल टाइपको पनि होइन, किन भन्दा तपाईँहरूलाई चाहिँ अलिकति माथि लैजाने र अलिकति आफ्नो लेभल पनि नछोड्दै र माथिल्लो लेभलमा पनि लैजाने प्रयासहरू गरिरहेको छु र तपाईँहरूले पनि सोही अनुसार चाहिँ पढ्दै जानुहोला। यदि तपाईँहरू अनलाइनमा हेर्दै हुनुहुन्छ र अनलाइनबाट मात्रै पढिराख्नु भएको छ भने पनि हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ र तपाईँले युट्युबको प्लेलिस्टमा गएर चाहिँ डे 1 देखि सर्च गर्दै पढ्नुभयो भने पक्कै पनि युट्युबमा पनि राम्रोसँग मेहनत गरेर पढ्नुहुन्छ भने पक्कै पनि पास भइन्छ। आत्मविश्वास अगाडि गरेर आत्मविश्वास बढाएर चाहिँ जानुभयो भने पक्कै पनि सफल भइन्छ। र यहाँनिर चाहिँ हामी 14 देखि 20 नम्बरमा हेरौँ। हाङ्गुक माल्लो सुसेयो भनेको छ, कोरियन भाषामा लेख्नुहोस् भनेको है त। यहाँ हाङ्गुक माल भनेको चाहिँ कोरियन भाषा, रो रो भनेको मा, सुसेयो भनेको चाहिँ लेख्नुहोस्, हाङ्गुक माल्लो सुसेयो कोरियन भाषामा लेख्नुहोस् भन्छ। त 14 देखि 20 वटासम्म चाहिँ हामी 7वटा क्वेसनलाई चाहिँ यहाँनिर गर्नेछौँ नेपालीमा छ र त्यसलाई चाहिँ हामी कोरियनमा लेख्नेछौँ।
ओके, अब भने हामी यहाँनिर चाहिँ हेरौँ, हामी लिसनिङको के अरे सरी यहाँनिर 14 नम्बर क्वेसनलाई हेरौँ। 14 नम्बरमा यहाँनिर हेरौँ त, म बिदाको बेलामा घर जाँदैन भनेको छ। घर जाँदिनँ, घर जाँदैन भनेको चाहिँ नेगेटिभमा भनेको छ। जानुको जाँदैन भन्ने कुरा चाहिँ प्रेजेन्ट टेन्सको नेगेटिभ बनेको छ। अब हामीलाई थाहा छ त्यहाँ चाहिँ प्रेजेन्ट टेन्सको नेगेटिभ के हो भन्ने कुरा। जी आन्थाबाट चाहिँ के हो त जी आन सुन्निदा भनेको छ। जी आन सुन्निदाको अगाडि खादाबाट खाजी आन सुन्निदा जाँदैन भन्ने कुरा छँदैछ। अब हेरौँ म भन्ने कुरा चाहिँ, म भनेको चाहिँ छनुन भन्छ है त यहाँनिर। ओके, छनुन भनेको चाहिँ म चाहिँ बिदाको बेला भन्छ। बिदा भनेको चाहिँ युगा भन्छ। युगा नाउन प्लस ते भनेको चाहिँ के हो त, ए नाउन प्लस ते भनेको को बेलामा, नाउन प्लस ते भनेको को बेलामा भन्छ। अब यहाँनिर हेरौँ त, युगा भनेको चाहिँ बिदा, युगा ते भनेको चाहिँ बिदाको बेलामा, घरमा भनेको चाहिँ के हो त छिप भनेको घर, ए भनेको मा, खादाबाट चाहिँ खाजी आनसुम्निदा भनेको छ। खाजी आनसुम्निदा भनेको चाहिँ जाँदैन अथवा जाँदैन भन्ने कुरा चाहिँ है त। छनुन हिउगाते छिबे खाजी आनसुम्निदा अथवा आन खाम्निदा भन्न पनि मिल्छ त्यहाँनिर चाहिँ। छनुन हिउगाते छिबे आन खाम्निदा, म चाहिँ बिदाको बेलामा घर जाँदैन तर मोत खाम्निदा भने हुँदैन। 15 नम्बरमा हेरौँ, हाड जोर्नी विभागमा जानुहोस्। हाड जोर्नी विभाग भनेको के हो त? अब जानुहोस्, नुहोस् भन्ने छ। नुहोसमा चाहिँ के हो त हाम्रो यहाँनिर चाहिँ यो भिएसटीसँग चाहिँ यदि सेयो उसेयो सिप्सियो उसिप्सियो प्रयोग गर्नुभयो भने यहाँनिर चाहिँ सेयो र उसेयो भन्ने कुरा यसले चाहिँ नुहोस् भन्ने अर्थ दिन्छ, नुहोस् भन्ने अर्थ दिन्छ, जसले चाहिँ के अरे सिप्सियो उसिप्सियो नोफिमालमा हुन्छ, सेयो उसेयो भन्ने कुरा चाहिँ यसामालमा हुन्छ। हाड जोर्नी विभाग भन्यो भने यहाँनिर चाहिँ के हो त छङ हेङ वे भन्ने कुरा छ, छङ हेङ वे ग्वा है। यहाँनिर चाहिँ छङ हेङ वे ग्वा भनेको चाहिँ हाड जोर्नी विभाग, ए भनेको चाहिँ मा, हाड जोर्नी विभागमा भन्ने भयो। अब जानुहोस् भन्नका लागि चाहिँ खादाबाट चाहिँ खासेयो, खादाबाट चाहिँ के हो त खासेयो अथवा खासिप्सियो भनी भन्न मिल्छ। खासेयो अथवा खासिप सिओ भनेको चाहिँ के हो त जानुहोस् भनेर भन्छ। छङेङ वेग्वाए खासिप्सियो हाड जोर्नी विभागमा जानुहोस्। अबदेखि भनेको छ, अबदेखि भन्नलाई इजे बुथ भने नि हुन्छ, आफुरो भने नि हुन्छ। यहाँनिर चाहिँ के हो त इजे भनेको चाहिँ अब, बुथ भनेको चाहिँ देखि, इजे बुथ भनेको र यहाँनिर आफुरो भनेको चाहिँ एउटै हो। इजे बुथ अथवा आफुरो अबदेखि रक्सी र चुरोट नपिउनुहोस् भन्छ। रक्सी भनेको चाहिँ सुल, अब यहाँनिर ग्वा सुल ग्वा, चुरोट भनेको के हो त थाम्बे भन्छ है त। सुलग्वा थाम्बे रुल भन्ने कुरा यसमा लाउनु पर्यो। सुलग्वा थाम्बे रुल भनेको चाहिँ रक्सी र चुरोटलाई। अब जिमा सिप्सियो भन्ने कुरा छ अर्को चाहिँ, हामीले भिएसटी सँग चाहिँ यदि जिमा सेयो अथवा जिमा सिप्सियो, जिमा सिप्सियो नोफिमालमा भिएसटी प्लस यदि जिमा सेयो भन्यो भने यो चाहिँ के हो त एसामालमा चाहिँ यहाँनिर धातुसँग चाहिँ यहाँनिर धातु प्लस न नुहोस् भनेर भन्छ। अब नखानुहोस् अथवा नजानुहोस्, नपिउनुहोस् भन्ने कुरा यसरी चाहिँ के हो त ननुहोस् भन्ने कुरा अर्थ दिन्छ। भने अब यहाँनिर इजे बुथ र आफ्नो मध्ये चाहिँ मैले एउटा लेख्छु है। यहाँनिर चाहिँ अलिकति ठाउँको अभाव भएको कारणले मैले चाहिँ आफुरो लेखेँ यहाँनिर। तपाईँले चाहिँ आफुरो इजे बुथ जे लेखे नि हुन्छ। आफुरो भनेको चाहिँ अबदेखि सुल, अब यहाँनिर सुलग्वा भन्ने मात्रै लेख्न पर्छ, सुलग्वा थाम्बेरुल नै लेख्न पर्छ भन्ने हुँदैन। सुल हागो लेखे पनि हुन्छ। सुल ग्वा थाम्बेरुल भनेको चाहिँ चुरोट, रक्सी र चुरोटलाई नपिउनुहोस् भन्नका लागि पहिला चाहिँ पिउनुहोस् भन्ने त हुन पर्यो, फिउदा भन्ने त हुन पर्यो। फिउदाबाट दा हटाएर चाहिँ के हो त यहाँ चाहिँ जिमा सिप्सियो अथवा जिमा सेयो मध्ये चाहिँ एउटा फिउजी, अब यहाँनिर चाहिँ मासेयो, फ्युजी मासेयो भनेको चाहिँ नपिउनुहोस् भन्ने छ। आफुरो सुलग्वा थाम्बेरुल फ्युजी मासेयो, अबदेखि रक्सी र चुरोटलाई नपिउनुहोस् भन्ने कुरा यसरी चाहिँ हुनु पर्यो। अब हेरौँ यहाँनिर मैले हिजो कोरियन भाषाको किताब किने, किने भन्नलाई चाहिँ अब असुम्निदा, असुम्निदा, यसुम्निदा, यसुम्निदा, ओसुम्निदा भन्ने कुरा थाहा छैन हामीलाई पास्ट टेन्समा, सिम्पल पास्ट टेन्समा। मैले भन्नका लागि छेगा भनेको चाहिँ मैले, हिजो भनेको चाहिँ अझे, छेगा अझे, हाङ्गुग छेक भनेको चाहिँ कोरियन भाषाको किताब, हाङ्गुग छेक भनेको कोरियन भाषाको किताब। अब लाई किने हो त हैन, छेगुल सासुमनिदा किताबलाई किने कि छेकी सासुमनिदा भन्ने कुरा चाहिँ अब यहाँनिर सासुमनिदा भनेको किन्ने त काम हो, कसलाई किन्ने हो भन्दाखेरि हाङ्गुग छेगुल सासुमनिदा कोरियन किताबलाई चाहिँ के हो त कोरियन भाषाको किताबलाई किने भन्ने कुरा। सादाबाट चाहिँ सासुमनिदा अथवा सासयो, तपाईँले चाहिँ सास जे लेख्नुहुन्छ यहाँनिर चाहिँ सासुमनिदा अथवा यहाँनिर तपाईँले सासयो भन्ने भनाउन मिल्यो। यहाँनिर हेरौँ सासुमनिदाबाट चाहिँ सासयो सास पनि भनाउन मिल्यो तपाईँले चाहिँ। अब आफैलाई चाहिँ यसामाल फानमाल चाहिँ जे लाए नि हुन्छ, यहाँनिर सासयो भन्ने कुरा चाहिँ किने भन्ने कुरा है त। छेगा अझै हाङ्गुग छेगुल सासुमनिदा, मैले हिजो कोरियन भाषाको किताबलाई किने भन्ने कुरा छ। अब यतापट्टि हेरौँ लास्टमा चाहिँ नि त भन्ने छ, पराउँछु नि त, मन पराउँछु नि त। छोवा हादा भनेको के हो त? मन पराउनु। छोवा हानन्देयो मन पराउँछु नि त भन्ने कुरा छ। फुटबल सबैभन्दा, फुटबल भन्ने कुरा चाहिँ के हो त? छुक्कु भन्ने कुरा छ। छुक्कु भनेको चाहिँ फुटबल, रुल भनेको लाई, छुक्कु रुल भनेको फुटबललाई, खाजाङ भनेको सबैभन्दा, छोवा हादा भनेको चाहिँ मन पराउनु भन्नेबाट छोवा हादाबाट चाहिँ हा नन्देयो भन्ने कुरा चाहिँ पछाडि हामीले नन्देयो ग्रामर जोडियो भने नि त भन्ने अर्थ लाग्छ। चुक्कुरुल खाजाङ छोवा हानन्देयो, फुटबल सबैभन्दा मन पराउँछु नि त, अथवा चुक्कुरुल खाजाङ छोवा हानन्दे दे पनि हुन्छ। आफूलाई चाहिँ के हो त फानमाल पनि प्रयोग गर्न मिल्यो। चुक्कुरुल खाजाङ छोवा हानन्दे, फुटबल सबैभन्दा मन पराउँछु नि त। छेल पनि हुन्छ, खाजाङको ठाउँमा छेल छोवा हानन्दे पनि हुन्छ। अब हेरौँ 19 नम्बरमा घरमा गएर आराम गर्नुहोस्। घरमा गएर भन्ने कुरा अब यहाँनिर हेरौँ, एउटा सूत्र तपाईँले लेख्नुहोला, VST plus आस, VST plus अस, VST plus यस, VST plus हेस र VST plus ओस भन्ने छ। यो हेस, एस, ओस, आस, अस भन्ने कुरा चाहिँ एर भन्छ, यसले चाहिँ एर भन्ने कुरा दिन्छ, जसले चाहिँ कारण जनाउँदाखेरि चाहिँ अथवा नजिकको रिलेसन जनाउँदाखेरि चाहिँ आस, अस, एस, हेस, ओसको प्रयोग गरिन्छ भने यदि VST plus go भन्ने छ, यो गोले पनि एर भन्ने अर्थ दिन्छ, तर यसले चाहिँ दुईवटा फरक कामहरू जोड्दाखेरि, दुईवटा फरक कामहरू चाहिँ कामहरू एड गर्ने बेलामा अथवा प्लस गर्दा प्रयोग गरिन्छ भन्ने कुरा छ। यहाँनिर हेरौँ अब घरमा भन्ने कुरा छ। घरमा भन्ने कुरा छिबे भनेको चाहिँ घरमा, खादा भनेको जानु, खादाबाट चाहिँ आशा लाग्छ कि अस लाग्छ भन्दा यहाँ चाहिँ ओ र आ इन्डिङ छ, ओ र आ इन्डिङ हुँदा आशा लाग्छ। जसरी हामीले आयो अयोको प्रयोग तरिका हुन्थ्यो त्यसै गरी आशा असलाई पनि आयो अयोको प्रयोग तरिकाबाट चाहिँ प्रयोग गर्न सकिन्छ। छिबे खास भनेको चाहिँ घरमा गएर, आस आस यहाँ चाहिँ आ त्यसैमा छ खामा, त्यही भएर चाहिँ स मात्रै प्लस गरेको। छिबे खास भनेको घरमा गएर। अब यहाँनिर हेर्नु त सेयो सेयो भनेको नुहोस् हो। अब आराम गर्नुहोस्, आराम गर्नुहोस् भनेको छ। आराम गर्नुको मिनिङ के हो त भन्दा सुइदा हो। सुइदा भनेको चाहिँ आराम गर्नु, दा हटाएर सुई सेयो भन्ने कुरा, अथवा यहाँनिर चाहिँ यदि आफूभन्दा ठुलो मान्छे हुनुहुन्छ भने सुई सिप्सियो भन्ने कुरा चाहिँ के हो त प्रयोग गरिन्छ। छिबे खास सुई सिप्सियो अथवा छिबे खास सुई सेयो भन्ने कुरा घरमा गएर आराम गर्नुहोस् भन्ने कुरा छ। अब तपाईँलाई एउटा ग्रामर यहाँनिर चाहिँ एउटा VST भन्दा पछाडि चाहिँ हल्ला नगरौँ भनेको छ नि। नगरौँ भन्दाखेरि एउटा बसिदा उसिदा जानेर चाहिँ मैले यहाँनिर अघि लेखेको थिएँ है, बसिदा उसिदा भन्ने कुरा हो। त्यसैको कुरालाई चाहिँ नेगेटिभ गराउँदाखेरि चाहिँ VST plus जी माप सिधा भन्ने हुन्छ। त्यो जी माप सिधा भन्ने कुरा चाहिँ के हो त धातुसँग चाहिँ अगाडि VST plus न डट डट रौँ औँ भन्ने कुरा हुन्छ। न गरौँ, न खाउँ, न जाउँ भन्ने कुरा चाहिँ यसरी नेगेटिभमा चाहिँ प्रस्तावहरू चाहिँ गर्दाखेरि चाहिँ अब नेगेटिभ प्रस्ताव भनेको कस्तो त भन्दा सामूहिक प्रस्ताव त हुने नै भयो। त्यो सामूहिक प्रस्ताव दुई वा दुईजना भन्दा बढीले चाहिँ यसो नगरौँ है, यसो नखाऊँ, यसो नजाऊँ भन्ने कुराहरू चाहिँ जुन सामूहिक प्रस्ताव हुन्छ त्यो कुराहरूलाई गर्दाखेरि VST plus जी माप सिधाको प्रयोग गरिन्छ। आजदेखि क्लासमा अथवा आजदेखि कक्षामा हल्ला नगरौँ। हल्ला गर्नु भनेको के हो त भन्दा तदुल्दा हल्ला गर्नु, सोरी हादा आवाज गर्नु भन्ने कुरा छ। त आजदेखि भन्यो भने आज भनेको के हो त? ओनुल हो। ओनुल भनेको चाहिँ अब देखि भन्ने त दुईटा अर्थ लाग्छ, एउटा एस लाग्छ, एउटा बुथ लाग्छ। त ओनुल भन्ने कुरा चाहिँ समयको शब्द हो। समयको शब्दमा चाहिँ यहाँनिर यदि नाउन प्लस एस भन्ने कुरा छ, नाउन प्लस एस भनेको पनि देखिबाट भन्ने हुन्छ। यो देखिबाट चाहिँ स्थानमा लाग्छ भने यदि नाउन प्लस बुथ भन्ने छ भने यो बुथ भन्ने कुरा चाहिँ पनि देखिबाट नै हुन्छ, तर यो समयमा लाग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त समयमा चाहिँ ओनुल भन्ने कुरा चाहिँ के हो त? आज समय हो, आज भन्ने कुरा त समय हो नि त हो। त्यसैले ओनुल बुथ भनेको चाहिँ आजदेखि कक्षामा भन्यो भने कक्षा भनेको चाहिँ यदि खाली कक्षा कोठा हो भने चाहिँ थ्यौसिल हुन्छ। अब त्यो कक्षा कोठामा भनेको छैन नि त, कक्षा भनेको छ। कक्षा भन्दाखेरि चाहिँ सुअप भन्ने कुरा हुन्छ यसमा। सुअप भनेको कक्षा, ए भनेको मा। ओनुल बुथ भनेको आजदेखि, सुअबे भनेको कक्षामा हल्ला नगरौँ भन्ने हुनु पर्यो। हल्ला गर्नुको चाहिँ मिनिङ के हो त भन्दा यहाँनिर हेरौँ, हल्ला गर्नुको मिनिङ भनेको चाहिँ हाम्रो तदुल्दा भन्छ। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु भन्छ। तदुल्दाबाट चाहिँ यहाँनिर हामी दा हटाउने हो, मात्रै दा हटाएर पछाडि जिमाप सिधा जोडिदिने हो। ए भिएसटी भनेको चाहिँ के हो त? भिएसटी भनेको चाहिँ दा हटाएको शब्द, ऊ त्यहाँ दा हटाइयो तदुल मात्रै बच्यो भने अब पछाडि चाहिँ जिमाप सिधा राखिदियो भने चाहिँ हल्ला नगरौँ भन्ने हुन्छ। अब यहाँनिर चाहिँ हेरौँ त तदुल, अब पछाडि चाहिँ के हो त? जिमाप सिधा भन्छ। तदुल जिमाप सिधा भनेको चाहिँ हल्ला नगरौँ, आजदेखि क्लासमा हल्ला नगरौँ भन्ने कुरा सामूहिक रूपमा चाहिँ म पनि संलग्न छु र तपाईँहरू पनि संलग्न हुनुहुन्छ। सो यहाँ चाहिँ हल्ला नगरौँ भन्ने कुरा चाहिँ तदुलजी मापसिदा भन्ने कुरा छ। यो मैले लेखेको आउट पोइन्टहरूलाई चाहिँ यहाँनिर जो सूत्रहरू लेखेको छु त्यो सूत्रहरूलाई चाहिँ स्क्रिनसट गर्दै तपाईँले आफ्नो नोटमा चाहिँ लेख्नुहोला। र यो कुराबाट पनि केही केही कुराहरू चाहिँ तपाईँलाई नआएको कुरा हुनसक्छ। त्यहाँ चाहिँ पार्टिकल कहाँनिर लाउने, त्यहाँ ग्रामर कसरी जोड्ने भन्ने कुराहरू चाहिँ आउँदैन भने यो भिडियोहरूलाई चाहिँ शुक्रबार शुक्रबार प्रत्येक शुक्रबार चाहिँ 6 बजे चाहिँ पोस्ट हुन्छ, साँझको 6 बजे पोस्ट हुनेछ र तपाईँहरूले चाहिँ हेर्न भने नछुटाउनु होला। र हेर्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा लागेका जिज्ञासाहरू, प्रश्नहरू केही छन् भने चाहिँ कमेन्ट मार्फत जनाउनका लागि पनि आग्रह गर्दछु। र साथै कहीँ केही कतै पढाउने बेला चाहिँ गल्ती भएको छ भने पनि पछि चाहिँ गल्ती नहुने गरी सुधार्दै क्रमशः लैजानेछु भन्दै फेरि अब हामी यो 20 सम्मको इक्कीको क्वेसनहरू चाहिँ सकिएको छ। अब चाहिँ 1 देखि 20 नम्बरसम्म चाहिँ हामी क्वेसन सकाइसकेका छौँ भने अब मैले जान्छु लिसनिङको क्वेसनहरूतर्फ। लिसनिङ पनि अब एकदमै इजी तरिकाबाट चाहिँ हेरौँ कसरी चाहिँ हामीले लिसनिङको कुराहरूलाई चाहिँ समाधान गर्ने हो भन्ने विषयमा चाहिँ अब भने लिसनिङको क्वेसनहरूतर्फ जाउँ। अब भने हामी चाहिँ लिसनिङको क्वेसनहरूतर्फ जान्छौँ। अब यहाँसम्म चाहिँ हामी रिडिङ सक्यौँ भने अब थुत्कीको 20वटा क्वेसनहरू छ। यहाँनिर चाहिँ तपाईँहरूलाई सामान्य मोडेलहरू चाहिँ मैले भनिदिन्छु। 21 देखि 24 सम्म तपाईँले सुनेको कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। चाहिँ थ्रुन गसुल खोरु सिप्सियो भन्छ। 21 देखि 22मा चाहिँ जे भन्छ त्यही सुन्नुपर्छ। 23मा चाहिँ त्यो पनि भन्छ, 23 र 24मा पनि भन्छ। 21 देखि 24 सम्म सुनेको कुरा छान्नुपर्छ र 21मा र 22मा चाहिँ तपाईँलाई लेखेकै कुरा हुन्छ, ठ्याक्कै त्यही भन्छ, छान्नुपर्छ। र चित्र भन्छ यसले चाहिँ, चित्रमा चाहिँ हामीलाई थाहा हुनु पर्यो नि यो हिउँदे चना हो, यो सनफुङ्गी हो, यो वानफुङ्गी हो, यो यखन हो भन्ने कुरा थाहा हुनु पर्यो र ठ्याक्कै त्यसले जे भन्छ त्यहीमा चाहिँ टिक लाउनुपर्छ भने अब चाहिँ हामी हेरौँ लिसनिङको कुराहरूतर्फ हेर्दै जाउँ। अब हामी चाहिँ के भन्छ यहाँनिर पहिलो कुरा चाहिँ हामी 20 देखि 23 सम्मको कुराहरूलाई चाहिँ हेरौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
21번,
इसिब इल बन भन्छ 21 नम्बर। 21 नम्बरमा तपाईँले चाहिँ सुरुमा हेर्नुपर्ने हुन्छ। खिजा खिजी भन्छ, अनि खाजी भन्छ, खोजी भन्छ, खजी भन्छ। यहाँनिर चारवटा कुराहरू छ र तपाईँले यसले जे भन्छ त्यही कुरा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सुनौ अब 21 नम्बरमा चाहिँ हाम्रो के भन्छ त।
고, 지, 고, 지,
खो छि भनेको छ। खोजी भनेको चाहिँ 1 नम्बर होइन, 3 नम्बर होइन, यहाँनिर चाहिँ 2 नम्बरमा चाहिँ खोजी भनेको छ, जुन एन्सर चाहिँ हाम्रो 2 नम्बरमा रहेको छ। अब हेरौँ 22 नम्बरतिर चाहिँ
12번,
इसिब इबन भनेको छ। 22 नम्बरमा चाहिँ हेरौँ। अब 22 नम्बरमा चाहिँ यहाँ खोजङ भन्छ, खोछङ भन्छ है। त्यसले चाहिँ भन्ने बेलामा चाहिँ खोछङ, खाछाङ, खाछङ, खोछङ, खोजाङ यसरी चाहिँ भन्छ। अब सुन्नु पर्यो।
가장, 가장.
खाछाङ भन्छ, खाछाङ हेरौँ है त। खाछाङ भनेको चाहिँ हाम्रो अप्सन नम्बर 3 मा रहेको छ, खाछाङ भन्ने कुरा है त।
13번,
इसिप साम्बन, इसिप साम्बन 23 नम्बरमा हेरौँ। 23 नम्बरमा हामी यो चारवटा चित्रहरूको नाम चाहिँ हामीले अगाडि थाहा पाउनु पर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो छनुवा भन्छ, छनुवा भनेको चाहिँ टेलिफोन भन्छ है। यहाँ चाहिँ सनफुङ्गी भनेको छ, यो सनफुङ्गी भनेको चाहिँ पङ्खा हो। र यहाँ चाहिँ एयरखन भन्छ, यो एयरखन भनेको चाहिँ एसी हो। र यतापट्टि चाहिँ वानफुङ्गी भन्छ, वानफुङ्गी भनेको चाहिँ के हो त, हाम्रो भेन्टिलेट भन्छ, भेन्टिलेसन भनेको वानफुङ्गी। अब यहाँ मध्ये चाहिँ चारवटा मध्ये चाहिँ एउटा चिज भन्छ यसले, त्यो नाम चाहिँ अगाडि नै थाहा हुनु पर्यो हामीलाई, अनि बल्ल चाहिँ सुन्नुपर्छ।
선풍기, 선풍기,
सनफुङ्गी भनेको छ, सनफुङ्गी भनेको चाहिँ हाम्रो 2 नम्बर अप्सनमा चाहिँ के भन्छ त, सनफुङ्गी भनेको छ। सनफुङ्गी भनेको के हो त, पङ्खा भन्ने कुरा चाहिँ।
24번,
इसिप साबन 24 नम्बरमा हेरौँ। 24 नम्बरमा चाहिँ पनि हामीले सुनेकै कुरा छान्नुपर्छ। 24 नम्बरमा हेरौँ त अब यसले चाहिँ के के भन्छ हेरौँ है त। अब यहाँ चाहिँ के छ भन्दा यहाँ हामी दुईजना मान्छेहरू छन् यहाँनिर, यिनीहरू चाहिँ यो बाटो क्रस गरिरहेका छन्, बाटो क्रस नगर्ने ठाउँमा चाहिँ बाटो क्रस गरिरहेका छन्। खिरुल खन्नदा भन्छ बाटो क्रस गर्नुलाई। यिनीहरू चाहिँ आफ्नो काम गरिरहेका छन्, यिनीहरू कम्पनीको काम अथवा त्यो ल्यापटप चलाउने कामहरू चाहिँ छ भने यहाँ चाहिँ मान्छेहरू धेरै छन्। यहाँनिर हेर्नु त मान्छेहरू लाइन लागेका छन्, यिनीहरू चाहिँ कुराकानी गर्दैछन्, यो मान्छे धेरै रहेछन् भनेर भन्छ। के भन्छ अब चाहिँ हामी 24 नम्बरमा सुनौँ।
사람들이 아주 많네요. 사람들이 아주 많네요.
सारामदुरी आजु मान्ने यो, ए साराम भनेको चाहिँ के हो त मान्छे, सारामदुल भनेको चाहिँ मान्छेहरू, मान्ने यो आजु भनेको चाहिँ ज्यादै, मान्ने यो भनेको चाहिँ के हो त धेरै रहेछन् भन्छ, नेयो भनेको रहेछन् भन्ने कुरा। सारामदुरी आजु मान्ने यो मान्छेहरू चाहिँ ज्यादै धेरै रहेछन्, मान्छेहरू ज्यादै धेरै रहेछन् भनेपछि हाम्रो अप्सन नम्बर 4 को यहाँनिर हेर्नु त पछाडिपट्टि मान्छेहरू धेरै रहेछन् भनेर भन्छ, यसले चाहिँ चिन्ता व्यक्त गरेको छ। सो हाम्रो एन्सर चाहिँ 4 नम्बरको एन्सर रहेको छ। ओके, अब भने हामी 25 नम्बर क्वेसनतर्फ जाउँ।
25번,
이것은 무엇입니까?
इसी ओबन भन्छ 25 नम्बरमा। इगसुन मोसनिका, यो कुरा चाहिँ के हो यो थाहा छ नि हामीलाई होइन, के हो भन्ने कुरा त। खेरान यसलाई चाहिँ के भन्छ त, एउटा चाहिँ हाम्रो खेरान भन्छ, खेरान भनेको अन्डा, र अर्को चाहिँ हाम्रो यसलाई थालग्याल पनि भन्छ। खेरान र थालग्याल दुईटा कुरा भन्छ यसलाई चाहिँ। यो खेरान र थालग्याल भनेको चाहिँ अन्डा हो भन्छ होइन। अब अन्डा चाहिँ कति नम्बरमा भन्छ त, इलबन भन्छ, इबन भन्छ, यसरी चाहिँ भन्छ। हेरौँ,
이것은 무엇입니까?
1.
इल भनेको 1 नम्बर। अब 1 नम्बरमा के भन्छ सुनौँ है त।
물입니다.
मुरिमनिदा, मुरिमनिदा भनेको चाहिँ मूल भनेको पानी, इम्निदा भनेको चाहिँ हो भन्छ। मुरिमनिदा भनेको पानी हो, यो पानी चाहिँ होइन।
물입니다. 2. 밥입니다.
फाबिमनिदा भन्छ, फाबिमनिदा भनेको भात हो भनेर भन्छ।
भात पनि होइन।
밥입니다. 3. 반찬입니다.
फान्छान इम्निदा, फान्छान भनेको साइड डिस, तरकारी, तरकारी हो भन्छ।
반찬입니다. 4. 계란입니다.
खेरान इम्निदा अन्डा हो,
계란입니다.
यो चाहिँ अन्डा हो। सो 4 नम्बर एन्सर।
26번.
여기는 어디입니까?
26 26 नम्बरमा चाहिँ योगिनन अदि इम्निका भनेको छ। यहाँ चाहिँ कहाँ हो भनेर भन्छ। योगी भनेको यहाँ, नन भनेको चाहिँ अदि इम्निका कहाँ हो भन्छ। यो चाहिँ कहाँ होला जस्तो लाग्छ तपाईहरुलाई चाहिँ? यहाँनिर हेर्नु त, यो उता देखाएको चाहिँ यो चाहिँ हाम्रो बोट हो, डुङ्गा हो। यो चाहिँ के हो त? फे पानी जहाज भन्छ यसलाई चाहिँ, फे पानी जहाज हो। पानी जहाज गुड्ने ठाउँलाई चाहिँ अथवा पानी जहाज चल्ने ठाउँलाई चाहिँ के भन्छ त? समुद्र। समुद्रमा चाहिँ पानी जहाज चल्छ भने त्यसको ठ्याक्कै छेउमा चाहिँ यसलाई चाहिँ छेउको यो सामुद्रिक तट भन्छ। सामुद्रिक तट अब कुनमा चाहिँ केमा भन्छ है, हेरौँ है। यसलाई चाहिँ खेरिउजाङ पनि भन्छ, यो बोट रोक्ने ठाउँ पनि भन्छ। र अर्को चाहिँ हाम्रो यसलाई चाहिँ अर्को कुराहरूमा चाहिँ हामी यो ठ्याक्कै यसको मिनिङलाई चाहिँ हामीले के भन्छ त भन्दा यसलाई चाहिँ 26 नम्बरको चित्रलाई चाहिँ ठ्याक्कै मिनिङमा हेसुयुक्चाङ भनेर भनिन्छ। हेसुयुक्चाङ भनेको चाहिँ के हो त? सामुद्रिक तटहरू भनेर भन्छ, सामुद्रिक छेउ। यसलाई चाहिँ के भन्छ त भन्दा हेसुयुक्चाङ भनेर भन्छ। हेसुयुक्चाङ भनेको चाहिँ सामुद्रिक तट भन्छ है। यो सामुद्रिक तट भनेको समुद्रको छेउ भनेको। अब यहाँ सामुद्रिक तट भनेर चाहिँ कति नम्बरमा भन्छ त? हेसुयुक्चाङ इम्निदा कति नम्बरमा भन्छ सुनौ।
여기는 어디입니까?
1. 주차장입니다.
छुछाजाङ इम्निदा भन्छ। छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल भन्छ। त्यो छुछाजाङ भन्ने कुरा चाहिँ होइन।
주차장입니다. 2. 정류장입니다.
छङन्युजाङ बस स्टप हो,
정류장입니다.
छङन्युजाङ पनि होइन।
3. 놀이공원입니다.
नोरीखोङ्गन चिल्ड्रेन पार्क,
놀이공원입니다.
fun park पनि होइन।
4. 해수욕장입니다.
हेसुयुक्चाङ इम्निदा
해수욕장입니다.
हो, सामुद्रिक तट चाहिँ हो। यो 4 नम्बरको एन्सर सामुद्रिक तट हो भनेर भन्छ।
27번.
이 사람은 무엇을 하고 있습니까?
यी सारामुन यो मान्छे चाहिँ छिगुम मुअसुल हागो इस्मिका अहिले के गरिरहेको छ भन्छ। यो मान्छेले चाहिँ हेर्नु त कम्मरमा बेल्ट बाँधेर यस्तो चाहिँ फाइट हान्ने कुरा कुन खेल हो त यो भन्दा थेक्वान्दो। तेक्वान्दो भन्ने कुरा चाहिँ के हो त यो थेक्वान्दो उन्दोङ भन्छ, तेक्वान्दो खेलिरहेको छ। सो अब तेक्वान्दो गरिरहेको छ कति नम्बरमा भन्छ सुनौ।
이 사람은 무엇을 하고 있습니까?
1. 야구를 하고 있습니다.
यागुरुल हागो इस्मिदा भन्छ। यागुरुल हादा भनेको चाहिँ के हो त? बेसबल खेल्नु भन्छ। बेसबल खेलेको चाहिँ होइन। यागु हादा भनेको बेसबल खेल्नु भन्छ है त, बेसबल खेल्नु।
야구를 하고 있습니다. 2. 낚시를 하고 있습니다.
नाक्सीरुल हागो इस्मिदा बल्छी गरिरहेको छ।
낚시를 하고 있습니다.
नाक्सी हादा भनेको बल्छी गर्नु।
3. 테니스를 하고 있습니다.
थेनिसिरुल हागो इस्मिदा टेनिस गरिरहेको छ। थेनिसिरुल हादा भनेको चाहिँ टेनिस गर्नु, टेनिस खेल्नु भन्छ। त्यो टेनिस खेलिरहेको पनि होइन।
테니스를 하고 있습니다. 4. 태권도를 하고 있습니다. 태권도를 하고 있습니다.
थेक्वान्दोरुल हागो इस्मिदा भन्छ, तेक्वान्दो खेलिरहेको छ, जुन चाहिँ 4 नम्बर अप्सनमा छ। यो चाहिँ के हो त? तेक्वान्दो खेलिरहेको छ भन्छ 4 नम्बर कुरा।
28번.
28 नम्बरमा हेरौँ। ओके छ, 28 नम्बरमा चाहिँ यहाँनिर चाहिँ दुईवटा टाईहरू दिएको छ। यो टाई चाहिँ कतिवटा छ भन्छ। टाईलाई गन्ने बेलामा चाहिँ गेमा गनिन्छ है त। ओटा भन्ने कुरा यो सामान्य वस्तुहरू गन्दाखेरि ओटामा गनिन्छ।
넥타이가 얼마나 있습니까?
नेकटाई कतिवटा छन् भन्छ।
넥타이가 얼마나 있습니까?
यहाँ चाहिँ दुईवटा छन् हैन, थु भन्छ दुई,
1. 두 개 있습니다.
थुगे सुम्निदा भन्छ। यहाँ चाहिँ के हो त भन्दा थु भनेको दुई, गे भनेको ओटा भन्छ,
두 개 있습니다.
दुईवटा छ।
2. 세 개 있습니다.
सेगे सुम्निदा तीनवटा छ,
세 개 있습니다.
तीनवटा चाहिँ छैन है।
3. 두 병 있습니다.
थुब्यङ सुम्निदा
두 병 있습니다.
दुई बोतल भन्छ, यो बोतलमा गनिँदैन।
4. 세 병 있습니다.
सेब्याङ सुम्निदा तीन बोतल छन्,
세 병 있습니다.
यो चाहिँ दुईवटा छन् भन्ने कुरा। थुगे सुम्निदा दुईवटा छन्।
29번.
호텔은 어디에 있습니까?
होथेरुन अदिए सुम्निका भन्छ, होटेल चाहिँ कहाँ छ भनेर।
호텔은 어디에 있습니까?
पहिले चाहिँ होटेल हेरौँ, होटेल चाहिँ कहाँनिर छ भन्दा होटेल भन्ने कुरा यहाँनिर छ, यो होटेल हो। यसको लोकेसन चाहिँ अब कहाँनिर पत्ता लगाउने हो त? हामीले यो लोकेसनहरू पत्ता लगाउनका लागि सबभन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी यो हेरौँ। यो भनेको, यो भाग भनेको के हो त भन्दा यो भनेको हाम्रो खोसोक, यसलाई चाहिँ के भन्छ त भन्दा खोसोक तोरो भन्छ। खोसोक तोरो भनेको हाइवे भन्छ है, यसलाई चाहिँ हाइवे भन्ने कुरा चाहिँ बाटो छ भने यहाँनिरको यो चिजलाई चाहिँ के भन्ने हो त भन्दा होइङदान बोधो भन्ने हो। यो चिजलाई चाहिँ होइङदान बोधो, होइङदान बोधो भनेको जेब्रा क्रसिङ भन्छ। जेब्रा क्रसिङलाई चाहिँ अब यहाँनिर फेक्वाजम भनेको छ, फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, अनि यहाँ फेनिजम भनेको चाहिँ 24 घन्टे पसल, यो चाहिँ 24 घन्टे पसल भन्छ यहाँनिर चाहिँ। र यो फेक्वाजम भनेको चाहिँ के हो त डिपार्टमेन्टल स्टोर भन्छ, यो चाहिँ डिपार्टमेन्टल स्टोर छ भने। अब यहाँनिर चाहिँ हामी सजम भनेको चाहिँ पुस्तक पसल भन्छ है, पुस्तक पसल भन्छ। अब यहाँनिर चाहिँ उनेङ भनेको चाहिँ ब्याङ्क भन्छ। अब हामीलाई यहाँनिर कहाँनिर छ भनेर यसले भन्छ, एक एक अप्सनमा भन्छ। इलबन भनेर एक नम्बरमा चाहिँ यो भन्छ है, यो यहाँनिर छ। जस्तै हेरौँ यो कहाँनिर हुनसक्छ त, सजम यफे भन्ला है, सजम यफे भनेको चाहिँ पुस्तक पसलको छेउमा छ भन्ला। अनि त्यसै गरी चाहिँ फेक्वाजम खन्न फ्यान भन्ला, यो पारिपट्टि हुनुपर्छ। जस्ट यो चाहिँ के हो त बिचमा रोड छ भने वारिपारी हुन्छ भने अगाडि छेउमा छ भने चाहिँ ठ्याक्कै यफे हुन्छ, अगाडि छ भने आफे हुन्छ, र पछाडि छ भने थुइए हुन्छ, माथि छ भने उइए हुन्छ, एकै तलामा छ, तल माथि तल्लो छ भने तलामा छ भने एक तलामा दुई तलामा भन्ने कुराहरू हुन्छ। त यहाँनिर यदि दायाँ साइडमा बायाँ साइडमा छ भने हेर्ने आफ्नो दिशाबाट हेर्ने हो, ट्याक्कै यसरी चाहिँ तपाईँले आफ्नो दिशा हेर्नु होला। दायाँ हाततिर दायाँतिर भन्ला, ओरुनचोक भन्ला, बायाँतिर भन्ला होइन। जस्तै सजम वेनचोक्रो भन्ला पनि यहाँनिर पुस्तक पसलको बायाँपट्टि छ पनि भन्ला। त्यो कुराहरू चाहिँ ध्यान दिन पर्यो, जुन चाहिँ हामीले दिशाहरूमा चाहिँ फाङ्याङमा पढिसकेको कुराहरू छ, त्यही कुरालाई चाहिँ यहाँ भन्दै गइरहेको छ। सुनौ अब के भन्छ।
1. 은행 안에 있습니다.
उनेङ आने भन्छ। एक नम्बरमा चाहिँ के भन्छ त भन्दा उनेङ आने, अरे उनेङ आने भनेको चाहिँ ब्याङ्कको भित्र छ भन्छ है। उनेङ आने भनेको ब्याङ्कको भित्र, यो ब्याङ्कको भित्र छ त, यहाँ होटेल भन्ने कुरा ब्याङ्कको भित्र चाहिँ छैन। सो एक नम्बरको एन्सर भएन।
은행 안에 있습니다. 2. 편의점 위층에 있습니다.
फेनिजम उइछुङे इस्मिदा, फेनिजम भनेको 24 घन्टे पसलको माथिल्लो तलामा छ भन्छ, माथिल्लो तलामा पनि छैन।
편의점 위층에 있습니다.
3. 백화점 건너편에 있습니다.
फेक्वाजम खन्न फ्याने सुनिदा भन्छ। 3 नम्बरमा चाहिँ हाम्रो फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर, फेक्वाजम खन्न फ्याने भनेको चाहिँ पारिपट्टि छ भन्छ। डिपार्टमेन्टल स्टोरको पारिपट्टि छ। यहाँ डिपार्टमेन्टल स्टोर छ, यो चाहिँ योभन्दा पारिपट्टि चाहिँ के हो त? होटेल छ हो, यसलाई चाहिँ पारिपट्टि भन्छ। सो एन्सर पनि हाम्रो 3 नम्बरको रहेको छ।
백화점 건너편에 있습니다. 4. 서점과 은행 사이에 있습니다.
सजम ग्वा उनेङ साइए सुम्निदा। सजम भनेको चाहिँ पुस्तक पसल, ग्वा भनेको र, अनि उनेङ भनेको चाहिँ के हो त? ब्याङ्कको, अनि साइए सुम्निदा भनेको चाहिँ बिचमा छ अरे। अब पुस्तक पसल र ब्याङ्कको बिचमा छ भनेको पुस्तक पसल र ब्याङ्क चाहिँ यहाँनिर छ, यसको बिचमा चाहिँ के छ त? केही पनि छैन, खाली छ। सो एन्सर यहाँनिर पनि हुँदैन। हाम्रो एन्सर चाहिँ 3 नम्बरको फेक्वाजम खन्न फ्याने सुम्निदा डिपार्टमेन्टल स्टोरको पारिपट्टि छ भन्छ। अब चाहिँ हामी यो यतिसम्म चाहिँ हामीले थुरुन गसुल खोरुसिप्सियो भन्ने कुरा चाहिँ छानेका थियौँ भने अब हामी जान्छौँ 30 देखि 33 सम्म सुनेको कुराहरू चाहिँ छाने। अब यहाँ ट्याग क्वेसन भन्छ है, यहाँनिर 30 देखि 35 सम्म हाम्रो ट्याग क्वेसन हुन्छ। ट्याग क्वेसनमा चाहिँ कस्तो हुन्छ त भन्दा तपाईँले पहिले प्रश्नको उत्तर पढ्नुपर्ने हुन्छ। उत्तर पढ्दाखेरि चाहिँ यो उत्तर हुनका लागि यो प्रश्न भन्न पर्छ है, यसले भन्ने खालको चाहिँ जुन हामीले डब्लुएच क्वेसन भन्ने बित्तिकै चाहिँ के सोच्नुपर्छ त भन्दा डब्लुएच क्वेसन भन्ने बित्तिकै हामीले यसलाई चाहिँ डब्लुएच क्वेसनहरूलाई चाहिँ पहिला याद गर्नुपर्छ। जस्तै मुअसिम्निका, अदि सुम्निका, अदि इम्निका, अत्तसुम्निका भन्ने कुराहरू चाहिँ जति पनि मैले तपाईँहरूलाई चाहिँ डब्लुएच क्वेसन हुन् भनेर चाहिँ जति पढाएको थिएँ त्यो कुराहरूलाई चाहिँ पहिले ध्यान दिनुपर्छ। इगसुन मुअसिम्निका भन्दा इगसुन इ इम्निदा भन्नुपर्छ। यो कुरा चाहिँ यो हो भन्न पर्यो। अनि यो कुरा चाहिँ कहाँ छ भन्दा यहाँ छ भन्न पर्यो। यो कुरा चाहिँ कहिले हो, यो कुरा गर्ने कहिले हो भन्दा समय आउन पर्यो। जति पनि मैले भनेको थिएँ त्यो कुराहरूलाई चाहिँ पहिले यहाँनिर चाहिँ हामी सुनौँ।
서점과 은행 사이에 있습니다.
ल अब चाहिँ 30 देखि यहाँ भन्छ हेर्नुहोस्।
30번.
ल 30 नम्बरको क्वेसन भन्नभन्दा पहिले हामी यहाँनिर हेरौँ। नेइल मान्नायो भनेको चाहिँ के हो त? भोलि भेटौँ भनेको छ है। नेइल मान्नायो भोलि भेटौँ भनेको छ। अनि छुमारे खायो भनेको चाहिँ सप्तान्तमा जान्छु। छुमाल भनेको चाहिँ सप्तान्तमा, खायो भनेको चाहिँ के हो त? जान्छु भनेको छ। त्यसै गरी छनुन छिबुरो खायो, म घरतिर जान्छु है, म घरतिर जान्छु भनेको छ। छनुन छिबुरो खायो। र होइसा एस इरेयो भन्छ, कम्पनीमा काम गर्छु ए कम्पनीमा, अनि इरेयो भनेको चाहिँ काम गर्छु भनेको छ। अब हेरौँ त यहाँनिर म घरतिर जान्छु, म कम्पनीमा काम गर्छु, सप्तान्तमा जान्छु, भोलि भेटौँ। हेरौँ है अब के के हुनुपर्छ यसको लागि चाहिँ। सप्तान्तमा जान्छु भनेपछि कहिले जानुहुन्छ भन्दा सप्तान्तमा जान्छु। अन्जे खायो कहिले जानुहुन्छ? छुमारे खायो। म घरतिर जान्छु। थाङसिनुन अदिरो खाम्निका कहाँतिर जानुहुन्छ भन्दा छनुन छिबुरो खायो, म चाहिँ घरतिर जान्छु। होइसा यसो इरेयो, अदि यसो इरेयो भने कहाँ काम गर्नुहुन्छ भन्दा होइसा यसो इरेयो, कम्पनीमा काम गर्छु।
아저씨는 어디로 가요? 아저씨는 어디로 가요?
आदिसिनन अदिरो खायो। हेर्नुहोस् है यसको क्वेसनमा चाहिँ के भन्छ त भन्दा आदिसिनन अदिरो खायो, आदिसिनन अदिरो खायो भन्दा आदि चाहिँ कहाँतिर जानुहुन्छ भनेको, कहाँतिर जानुहुन्छ भन्दा स्थान आउन पर्यो भन्ने कुरा छ। भोलि भेटौँ भन्न चाहिँ मिल्दैन, अनि सप्तान्तमा जान्छु पनि भन्न मिल्दैन, अनि कम्पनीमा काम गर्छु पनि भन्न मिल्दैन। आदिसी कहाँतिर जानुहुन्छ भन्दाखेरि म घरतिर जान्छु। छनुन छिबुरो खायो, म चाहिँ के हो त घरतिर जान्छु। त्यसै गरी हामी 31 मा हेरौँ। 31 को क्वेसनहरूलाई उत्तरलाई पढौँ पहिला। हाङ्गोकेस वासयो, कोरियाबाट आएको हुँ। हेरौँ है त, कोरियादेखि आएँ अथवा आएको हुँ, कोरियादेखि आएको हुँ। थेक्वान्दो हागोनुरो खायो, तेक्वान्दोको इन्स्टिच्युटतिर जान्छु। नेल नालमादा खायो भनेको नाल भनेको चाहिँ प्रत्येक है, मादा भनेको प्रत्येक, नाल भनेको चाहिँ के हो त दिन, नालमादा खायो भनेको प्रत्येक दिन जान्छु। आछिमे खासयो बिहानमा गएँ भन्छ, बिहानमा गएँ। अब हेर्नु त अन्जे खासयो कहिले जानुभयो भन्दा बिहानमा गएँ, कहिले जानुहुन्छ भन्दा नेल के अरे नालमादा खायो प्रत्येक दिन जान्छु। अदिरो खायो भन्दा थेक्वान्दो हाक्कोनुरो खायो तेक्वान्दो इन्स्टिच्युटतिर जान्छु। हाङ्गुगेस वासयो अदिएस वासयो भन्दा कहाँदेखि आउनुभएको भन्दा हाङ्गुगेस वासयो कोरियादेखि आएको हुँ।
31번.
31번 भन्छ 31 नम्बरमा हेरौँ।
어디에 가요? 어디에 가요?
अदिए खायो, अदि भनेको चाहिँ कहाँ, अदिए खायो भन्छ है। अदिए खायो भनेको कहाँ जानुहुन्छ भन्दा कोरियाबाट आएको हुँ भन्न मिल्दैन, कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ अनि प्रत्येक दिन जान्छु अरे, प्रत्येक दिन जान्छु भन्नको लागि कहिले जानुहुन्छ भन्नु पर्यो। अनि कहाँ जानुहुन्छ भन्दाखेरि थेक्वान्दो हागोनुरो खायो, तेक्वान्दो इन्स्टिच्युटतिर जान्छु भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर। आछिमे खासयो बिहानमा गएँ भन्न चाहिँ मिल्दैन, यहाँ कहिले जानुहुन्छ भन्दा कहाँ जानुहुन्छ भन्दाखेरि बिहानमा गएँ भन्न चाहिँ मिलेन। सो अब 32 नम्बरमा हेरौँ हामी। थोङ्न्योगा हागो इसयो भन्छ। थोङ्न्योगा हागो इसयो भनेको सहकर्मीले गरिरहेको छ, हागो इत्ता भनेको चाहिँ के हो त गरिरहनु भन्ने कुरा। थोङ्न्योगा हागो इसयो भनेको सहकर्मीले गरिरहेको छ, सहकर्मीले गरिरहेको छ भन्छ। त्यसै गरी छ सारामी आरायो भन्छ, ऊ त्यो मान्छे थाहा छ भन्छ, ऊ त्यो मान्छे मलाई चाहिँ थाहा छ, जानकारी छ भनेको है त, थाहा छ। छिङ्गु राङ खाची सारायो भनेको साथी सँगसँगै बस्छ, राङ खाची राङ खाची भनेको सँगसँगै भन्ने कुरा, साथी सँगसँगै सारायो भनेको चाहिँ के हो त बस्छु भन्ने कुरा छ। र त्यसै गरी खाची इरानन थोङ्ने भनेको चाहिँ सँगै काम गर्ने, खाची इरानन भनेको सँगै काम गर्ने, थोङ्ने भनेको चाहिँ सहकर्मी हो, सँगै काम गर्ने सहकर्मी हो भनेर भन्छ। अब हेरौँ यहाँले सुनौँ के भन्छ भन्ने कुरा।
32번.
32 number,
저 사람이 누구예요? 저 사람이 누구예요?
छ सारामी नुगु एयो, ऊ त्यो मान्छे चाहिँ को हो भनेको है। छ सारामी नुगु एयो भनेको चाहिँ ऊ त्यो मान्छे को हो, ऊ त्यो मान्छे को हो भन्दाखेरि चाहिँ यो हुन पर्यो नि त, सहकर्मीले गरिरहेको छ भएन, ऊ त्यो मान्छे थाहा छ भन्ने नि भएन, को हो भन्दाखेरि चाहिँ साथी सँगसँगै बस्छु भन्ने नि भएन, सँगै काम गर्ने सहकर्मी हो। छ सारामी नुगु एयो, ऊ त्यो मान्छे को हो भन्दाखेरि खाची इरानन थोङ्न्यो एयो, सँगै काम गर्ने सहकर्मी हो भनेर भन्छ। 4 नम्बरको एन्सर। अब हामी अगाडि बढौँ। अब 33 नम्बरदेखि 35 सम्म चाहिँ हेरौँ। अब हेरौँ यहाँनिर। सो हामी 33 नम्बरमा हेरौँ। थाउम्जु बुथ हागेसयो, थाउम्जु भनेको अर्को हप्ता, बुथ भनेको देखि, हागेसयो भनेको गर्नेछु। थाउम्जु बुथ हागेसयो भनेको अर्को हप्तादेखि, हागेसयो भनेको के हो त गर्नेछु भन्छ। खोयाङ एस इरागो इसयो, गाउँमा चाहिँ के हो त काम गरिरहेको छु, गाउँमा काम गरिरहेको छु। खोयाङ्गुरो खागो इसयो भनेको चाहिँ गाउँतिर अथवा गाउँमा, गाउँतिर, खागो इसयो भनेको गइरहेको छु। ओरी खिउनन इरुल हेसयो भनेको चाहिँ हाँस हुर्काउने काम गरे भनेको है त। ओरी भनेको चाहिँ हाँस हो, अनि खिउनन भनेको चाहिँ हुर्काउने, इरुल हेसयो भनेको काम गरे भन्छ, हाँस हुर्काउने काम गरे।
33번.
고향에서는 뭐 했어요?
고향에서는 뭐 했어요?
खोयाङ एसनन, खोयाङ एसनन भनेको चाहिँ गाउँमा चाहिँ मो हेसयो, मो भनेको के, हेसयो भनेको चाहिँ गर्नुभयो। खोयाङ एसनन मो हेसयो, गाउँमा चाहिँ के गर्नुभयो। लास्टको एन्डिङ हेरौँ त हामीले, हेसयो भन्ने छ पास्ट टेन्स छ। गाउँमा चाहिँ के गर्नुभयो भन्दा अर्को हप्ता गर्नेछु भन्ने कुरो भएन। गाउँमा चाहिँ काम गरिरहेको छु पनि भएन। के गर्नुभयो भन्दाखेरि काम गरिरहेको छु भन्न मिलेन, अनि गाउँतिर गइरहेको छु पनि भन्न मिल्दैन। ओरिनन खिउनन इरुल हेसयो, हाँस हुर्काउने काम गरे भन्ने कुरा चाहिँ ओरी खिउनन इरुल हेसयो, हाँस हुर्काउने काम गरे भन्ने कुरा। हेसयोबाट हेसयो एन्सर, हेसयो प्रश्न, हेसयो एन्सर। यसरी चाहिँ जुन टेन्समा चाहिँ हामीलाई सोधेको हुन्छ त्यही टेन्समा चाहिँ उत्तर दिनुपर्छ। सो हामी चाहिँ 34 नम्बरमा हेरौँ। येदोङसेङ्गुन अपसयो भन्छ। येदोङसेङ भनेको चाहिँ बहिनी भनेको है, बहिनी चाहिँ छैन भनेको, अपसयो भनेको छैन। येदोङसेङ्गी एपयो भनेको बहिनी सुन्दर छिन् भनेको है त, बहिनी सुन्दर छिन् अथवा बहिनी सुन्दर छे। येदोङसेङ्गी छिबे सयो भनेको बहिनी घरमा छे भनेको है त। येदोङसेङ्गी छिबे सयो, बहिनी घरमा छिन्, बहिनी घरमा छिन्। र येदोङसेङ्गुन थुमेङ भनेको चाहिँ बहिनी दुईजना छन्, बहिनी दुईजना छन् भनेर भन्छ। अब यहाँनिर प्रश्नको उत्तर हुनलाई चाहिँ के हुनु पर्यो त भन्दा, प्रश्नको उत्तर हुनका लागि हामीलाई चाहिँ हेरौँ है त, बहिनी दुईजना छन् भन्यो भने येदोङसेङ्गुन मेतमेङ बहिनी कतिजना छन् भन्दा बहिनी दुईजना छन्। येदोङसेङ्गी अदि इसयो भन्यो भने बहिनी कहाँ छ भन्यो भने येदोङसेङ्गी छिबे इसयो, बहिनी घरमा छिन्। येदोङसेङ्गी इसयो भन्यो भने येदोङसेङ्गी अपसयो, बहिनी छैन, बहिनी छन् भनेर सोद्धा बहिनी छैन, अथवा बहिनी छैन भनेर सोद्धा नि बहिनी छैन। येदोङसेङ्गी अतस्ययो, बहिनी चाहिँ कस्ती छिन् भन्दा येदोङसेङ्गी एपयो, बहिनी चाहिँ सुन्दर छिन् भन्ने कुरा छ। अब यहाँ सुनौँ।
34번,
34 34 number.
여동생이 어디에 있어요?
येदोङसेङ्गी अदिए इसयो,
여동생이 어디에 있어요?
बहिनी चाहिँ कहाँ छिन् अरे। येदोङसेङ्गी अदिए इसयो, बहिनी कहाँ छिन्। मैले अघि नै भने होइन, बहिनी कहाँ छिन् भन्दा बहिनी घरमा छिन्। येदोङसेङ्गुन छिबे इसयो, बहिनी चाहिँ घरमा छिन् भन्ने कुरा। अब हामी 35 मा हेरौँ। ने सिछङे मरयो भन्छ। ने सिछङ्गी मरयो, हजुर। ने भनेको हजुर, सिछङ भनेको चाहिँ सिटी हल, सिटी हल चाहिँ मरयो भनेको चाहिँ के हो त टाढा छ अरे। ने सिछङ्गुल मरयो। ने सिछङे स थासयो, हजुर सिटी हलदेखि चढेँ भन्छ है। सिटी हलदेखि चढेँ, सिटी हलदेखि थासयो भनेको के हो त चढेँ भन्छ, गाडी चाहिँ चढेँ अरे। अनि ने सिछङकाजी खायो, हजुर सिटी हलसम्म जान्छ। हजुर सिछङकाजी भन्यो भने सिटी हलसम्म खायो भनेको के हो त जान्छ भन्ने कुरा। ने सिछङ्गुरो खाप्सिदा भनेको हजुर सिटी हलतिर जाउँ है। सिछङ्गुरो भनेको चाहिँ सिटी हलतिर, खाप्सिदा भनेको चाहिँ के हो त जाउँ भन्छ, सिटी हलतिर जाउँ। अब हेरौँ अधिरो खाप्सी, अधिरो खाल्कायो भन्यो भने सिछङ्गुरो खाप्सिदा सिटी हलतिर जाउँ। अनि सिटी हलसम्म जान्छ भन्दाखेरि ने सिछङकाजी खायो, हजुर सिटी हलसम्म जान्छ, सिटी हलदेखि चढेँ भन्ने कुरा र सिटी हलसम्म चाहिँ सिटी हल चाहिँ टाढा छ भन्ने कुरा छ। यहाँनिर सुनौँ।
35번,
35 35 number.
이 버스 시청에 가요?
이 버스 시청에 가요,
이 버스 시청에 가요?
यो बस सिटी हलमा जान्छ। 이 버스 시청에 가요, 이 버스 시청에 가요, यो बस चाहिँ सिटी हलमा जान्छ भन्दाखेरि ने सिछङकाजी खायो, हजुर सिटी हलसम्म जान्छ। 2 number answer. Okay, so यसरी चाहिँ तपाईँले ट्याग क्वेसनहरू चाहिँ गर्न सक्नुहुनेछ। ट्याग क्वेसनलाई समाधान गर्नका लागि चाहिँ हामीलाई पहिले चाहिँ चाहिन्छ WH वर्डहरू चाहिँ याद हुनुपर्छ। अब हेरौँ हामी 36 नम्बरमा चाहिँ हामी क्यालेन्डर हुन्छ। यो क्यालेन्डरलाई हेर्ने तरिका भनेको अब उसले चाहिँ भन्छ यति महिना यति गते भन्छ। यहाँनिर चाहिँ हामीलाई दिएको छ नि। मार्च भनेको कति महिना त? 3 महिना। फेब्रुअरी भनेको 2 महिना हो। अनि यहाँ 2 महिना भन्ने छ र यहाँ 3 महिना भन्ने छ है त।
36번,
36 number.
오늘은 2월 3일이에요. 오늘은 2월 3일이에요.
ओनुरुन इवल सामिर इएयो। आज चाहिँ इवल भनेको चाहिँ 2 महिना होइन त, इवल भनेको 2 महिना, सामइल भनेको चाहिँ 3 गते। आज चाहिँ 2 महिना 3 गते हो भन्छ, फेब्रुअरी 3, 2 महिना 3 गते। यहाँ चाहिँ 2 नम्बर एन्सर। यो चाहिँ कति हो त? 3 महिना 2 गते, यो 3 महिना 3 गते, यो 2 महिना 2 गते। अब 2 महिना 3 गते भनेको चाहिँ फेब्रुअरी 3 भन्ने कुरा छ, जुन चाहिँ हाम्रो अप्सनमा 2 नम्बरमा एन्सर छ।
37번.
अब यहाँ प्रश्न छ,
운동화는 한 켤레에 얼마입니까?
운동화는 한 켤레 얼마입니까? 운동화 भनेको चाहिँ स्पोर्ट्स सुज, 운동화 는 भनेको चाहिँ स्पोर्ट्स सुज चाहिँ हान खेल्ले भनेको चाहिँ एक जोरको है त। हान खेल्ले नन अल्मा इम्निका एक जोरको चाहिँ कति हो भनेर भन्छ। अल्मा इम्निका भनेको चाहिँ कति हो। अब एक जोरको कति हो भन्दाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ पुरै चाहिँ के थाहा हुनु पर्यो त भन्दा हामीलाई चाहिँ प्रश्न चाहिँ यो पहिला चाहिँ सेट हुनुपर्छ। 26,000लाई कसरी भन्ने हो त? इमान युक्छन ओन, इमान युक्छन भनेको चाहिँ 20,000 प्लस 6,000 26,000। इमान फाल्छन् भनेको 28,000, इमान छिल्छन् भनेको 27,000, इमान खुछन् भनेको 29,000। ध्यान दिनु होला के भन्छ भन्ने कुरा।
28,000원입니다.
इमान फाल्छन् ओन इम्निदा।
운동화는 한 켤레에 얼마입니까?
28,000원입니다.
अब हेर्नु त, इमान फाल्छन् ओन इम्निदा भन्छ। इमान भनेको चाहिँ 20,000 प्लस फाल्छन् भनेको 8,000, 20,000 प्लस 8,000 चाहिँ 28,000 भन्छ। 28,000 चाहिँ 2 नम्बर अप्सनमा छ। यो स्पोर्ट्स सुज एक जोरको चाहिँ 28,000 ओन हो भन्ने कुरा 2 नम्बरमा छ। अब चाहिँ हामी घडीमा छौँ। 38 नम्बरमा चाहिँ घडी कसरी चाहिँ हेर्ने हो। अब यहाँनिर हामीलाई थाहा छ नि कति बज्यो भन्ने त अहिले चाहिँ सिगुमेसी अहिले कति बज्यो भन्दाखेरि चाहिँ हामीलाई त्यहाँ ठ्याक्कै चाहिँ यति बज्यो भन्छ।
몇 시예요?
मेसियो कति बज्यो।
지금 몇 시예요?
अब हेरौँ छिगुम मेसियो भन्छ है। यहाँनिर चाहिँ छिगुम भनेको चाहिँ अहिले, मेसिएयो भनेको चाहिँ कति बज्यो भन्छ। अब उसले भन्छ हेर्नु त यहाँनिर 3 बजेर 30 मिनट भएको छ, 4 बजेर 30 मिनट छ, 4 बजेर 40 छ, 3 बजेर 40 छ, 3:40, 4:40, 3:30, 4:30। अब हेरौँ के भन्छ यसले।
3시 30분이에요.
सेसी
3시 30분이에요.
सामसिपुनिएयो भन्छ। 3 बजेर 30 मिनट भयो भन्छ। सेसी भनेको चाहिँ 3 बजेर अनि सामसिपुनिएयो भनेको चाहिँ 30 मिनट भयो। 3 बजेर 30 मिनट भयो भनेको कुन हो त? ए यहाँ चाहिँ 3 बजेको छ, 3 बजेर चाहिँ कति हो त? 30 मिनट छ। 1 नम्बरको एन्सर।
30번,
अब यहाँ चाहिँ घडी हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ अहिले कति बज्यो भन्दाखेरि चाहिँ अहिले थुसी सामसी पुनिमिता अहिले चाहिँ 2 बजेर 30 मिनट भयो भन्ने कुरा चाहिँ जस्तै यहाँनिर 3 बजेर 30 मिनट भयो भन्छ। अब यहाँ 3 बजेर 30 मिनट भन्ने कुरा सुन्ने बित्तिकै तपाईँले चाहिँ सुन्नभन्दा पहिले चाहिँ थाहा पाउनुपर्छ कि यहाँनिर घडीको चित्रहरू चाहिँ तपाईँले हेरिसक्नुपर्छ लिसनिङ बज्नुभन्दा पहिले। अब हामी जाउँ 39 नम्बरमा। अब 39 40 38 39 40 चाहिँ लङ क्वेसन हुन्छ। त मलाई लङ क्वेसन चाहिँ राखेको छैन किन भन्दा लिसनिङमा चाहिँ तपाईँहरूलाई यति चाँडै चाहिँ पर्फेक्ट चाहिँ हुनुहुन्न तपाईँहरू, त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले के राखेको छु भन्दा 39 40मा रिपिटेटेड क्वेसनहरू चाहिँ राखिदिएको छु। योगिनन ओदिमनिका यहाँ चाहिँ कहाँ हो भन्ने कुरा जुन चाहिँ हामीले 26 नम्बरको क्वेसनलाई चाहिँ रिपिट गरेर राखिदिएका छौँ। हेरौँ
여기는 어디입니까?
योगिनन अदिमनिका यहाँ चाहिँ कहाँ हो सुन्नुहोस्।
여기는 어디입니까?
अब यहाँ चाहिँ कहाँ हो भन्ने कुरा यो फलफुलहरू हो। यहाँ चाहिँ फलफुलहरू दिएको छ। यो फलफुल ठाउँमा चाहिँ यिनीहरू गइरहेका छन्। फलफुल बगैँचा हो। यहाँ चाहिँ फलफुल बगैँचालाई चाहिँ के भन्छ त भन्दा फलफुल बगैँचालाई के भन्छ त? ख्वासु वन भन्छ। ख्वासु वन भनेको चाहिँ फलफुल बगैँचा भन्छ है त, फलफुल बगैँचा भन्छ। अब यो कुरालाई कहाँनिर भन्छ हेरौँ।
1.
1 नम्बरमा चाहिँ
농장입니다.
नोङजाङ इम्निदा भन्छ। नोङजाङ भनेको के हो त? नोङजाङ भनेको कृषि फार्म भन्छ। यो चाहिँ कृषि फार्म चाहिँ होइन।
농장입니다. 2. 양계장입니다.
याङ्गेजाङ इम्निदा
양계장입니다.
कुखुरा फार्म हो होइन।
3. 외양간입니다.
वेयाङ्गान इम्निदा,
외양간입니다.
वेयाङ्गान इम्निदा भन्छ। वेयाङ्गान इम्निदा भनेको गाई गोठो भन्छ, यो पनि होइन।
4. 과수원입니다. 과수원입니다.
ख्वासुवन इम्निदा भन्छ, फलफुल बगैँचा हो भन्छ है। यो वेयाङ्गानलाई चाहिँ घोडाको तबेला पनि भन्छ, त्यो चाहिँ यहाँनिर चाहिँ हुँदैन। हामीले चाहिँ 4 नम्बरको एन्सर ख्वासुवन इम्निदा भन्छ, फलफुल बगैँचा चाहिँ हो। अब छ 40 नम्बरमा चाहिँ हेरौँ। 40 नम्बरको कुराहरूलाई चाहिँ हामी यहाँनिर फेरि हामीले चाहिँ रिपिटेड क्वेसनहरू छ यहाँनिर। 40 नम्बरमा चाहिँ इगसुन मुअसुन्निका, यो कुरा चाहिँ के कुरा हो,
40번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के कुरा हो भन्छ। अब यो थाहा छ होइन, यहाँनिर चाहिँ गाजल अनि लिपस्टिक अनि अन्य कुराहरूलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ वाजाङफुम भनेर भन्छ। वाजाङ आधा भनेको चाहिँ कस्मेटिक गर्नु। यहाँनिर चाहिँ हेर्नु, अब यो वाजाङ आधा भनेको चाहिँ के हो त? कस्मेटिक गर्नु भन्छ। कस्मेटिकलाई चाहिँ अब यहाँ श्रृङ्गार गर्नु भन्छ। यो श्रृङ्गार गर्नु वाजाङ आधा हो भने अब यहाँनिर मूलफुम भन्यो भने सामग्री भन्छ है त। मूलफुम भनेको के हो त? सामग्री भन्छ। अब यो सामग्री प्लस यहाँनिर चाहिँ के हो त? श्रृङ्गार गर्नु भन्छ। योबाट चाहिँ वाजाङ भनेको चाहिँ श्रृङ्गारको, मूलफुमबाट फुम भन्यो भने सामग्री, वाजाङ फुम भन्यो भने यसलाई चाहिँ सिधै चाहिँ हामीले चाहिँ के भन्न मिल्छ त भन्दा कस्मेटिक सामग्री भनेर भन्न मिल्छ, अथवा श्रृङ्गारको सामग्री भने नि हुन्छ, कस्मेटिक सामग्री। अब हेरौँ, कस्मेटिक सामग्री हो यो चाहिँ वाजाङफुम हो भने अब कति नम्बरमा चाहिँ वाजाङफुम भन्छ सुनौँ।
이것은 무엇입니까?
यो कुरा के हो?
1. 숟가락입니다.
सुत्काराक इम्निदा भन्छ। सुत्काराक भनेको के हो त? चम्चा हो भनेर भन्छ। यो चाहिँ चम्चा हो त? होइन नि है, यो चाहिँ चम्चा होइन।
숟가락입니다. 2. 젓가락입니다.
छतकारक इम्निदा चपस्टिक हो भन्छ,
젓가락입니다.
चपस्टिक पनि होइन।
3. 화장품입니다.
वाजाङफुम इम्निदा कस्मेटिक सामग्री हो।
화장품입니다.
이것은 화장품입니다।
4. 옷걸이입니다.
ओतकरी भन्छ।
옷걸이입니다.
ओतकरी भनेको चाहिँ के हो त? कपडा राख्ने, कपडा झुन्ड्याउने भन्छ है। योलाई चाहिँ कपडा झुन्ड्याउने पनि होइन।
이상으로 고용허가제 한국어 능력시험 듣기 시험을 모두 마치겠습니다.
ओके छ। अब चाहिँ हामीले थुत्कीको 20वटा क्वेसनहरू पनि सकाइसकेका छौँ। आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन र प्रतिक्रिया जनाउनु भने नबिर्सिनुहोला। र यस्तै यस्तै मोडेलका क्वेसनहरूलाई चाहिँ लिएर म चाहिँ हप्तामा 2 दिन आउने गर्छु। एउटा चाहिँ हप्ताको बुधबार हो भने एउटा हप्ताको चाहिँ शुक्रबारमा चाहिँ प्रत्येक हप्ताको बुधबार र शुक्रबार चाहिँ तपाईले बुधबारमा चाहिँ अनलाइन एक्जाम दिन सक्नुहुनेछ भने शुक्रबारमा चाहिँ तपाईले पिबिटी एक्जाम प्रत्यक्ष फिजिकल एक्जाम दिन सक्नुहुनेछ। र यदि कोही कसैलाई चाहिँ एक्जामको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ अथवा क्लासको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ प्रत्यक्ष यहाँ स्क्रिनमा देखाइएको नम्बर 9806917190मा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। जुम अनलाइन क्लासको लागि तपाई सम्पर्क गर्न खोज्दै हुनुहुन्छ अथवा भौतिक क्लासहरू चाहिँ लिने सोचमा हुनुहुन्छ भने यही भदौ 15, यही भदौ 16 गतेबाट चाहिँ हाम्रो आइतबारबाट रेगुलर क्लासहरूको लागि नयाँ भर्ना खुलेको पनि जानकारी गराउन चाहन्छु। र यसै गरी चाहिँ हाम्रो भिडियोहरू चाहिँ आउने गर्नेछ। प्रत्येक हप्तामा चाहिँ दुईवटा भिडियो अनिवार्य आउनेछ भने अरू अरू टपिकको भिडियोहरू पनि ग्रामेटिकल टेन्सहरू, ग्रामेटिकल कुराहरूको पनि भिडियो चाहिँ अपलोड हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खामसामनिदा,